नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक, आफ्नो भनेको आफ्नै हुन्छ।
नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि।
Policy Dialogue.
नमस्कार, पोलिसी डायलगमा स्वागत छ। म गोविन्दराज पोखरेल। नीति अनुसन्धान प्रतिष्ठान र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा नेपालवाचले तयार पारेको यो कार्यक्रममा आज हामी अहिलेको आर्थिक अवस्थाको बारेमा छलफल गर्दैछौँ र यो छलफलमा मैले आज दुईजना अतिथि बोलाएको छु। मसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व मुख्य सचिव र आर्थिक क्षेत्रका ज्ञाता डाक्टर वैकुण्ठ अर्याल। त्यसै हामीसँग हुनुहुन्छ समृद्धि फाउन्डेसन, जसले अर्थतन्त्र सम्बन्धी अध्ययन अनुसन्धान गर्छ, त्यस संस्थाका सहसंस्थापिका अर्पिता नेपाल हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
एउटा भिडियो हेरौँ, अहिलेको अवस्थालाई चित्रण गर्ने गरी, अनि त्यसपछि हामी छलफल अगाडि बढाउँला।
घरगाउँको चिया पसलदेखि सङ्घीय संसदको सभाहलसम्म अहिले सर्वाधिक चासो र चर्चामा रहेको विषय हो नयाँ आर्थिक वर्षको बजेट कस्तो आउँछ। सङ्घीयता कार्यान्वयन गर्दै गाउँ गाउँमा सिंहदरबार पुगेको 8 वर्ष पुरा भइसक्दा पनि कतिपय जनप्रतिनिधिहरू आफ्नो ठाउँमा भने जति योजना र बजेट सुनिश्चित गर्न आफ्ना क्षेत्रका प्रभावशाली नेतालाई लिएर काठमाडौँको सिंहदरबार धाउन छोडेका छैनन्। संविधानले आन्तरिक स्रोत व्यवस्थापन र परिचालनको अधिकार स्थानीय तहलाई दिएको छ, तर अझै पनि सङ्घ सरकारसँग वित्तीय निर्भरताले गर्दा आफूले प्रस्ताव गरेको योजना रातो किताबमा लेखाउनका लागि जनप्रतिनिधिहरू हरेक वर्ष नयाँ बजेट निर्माणको समयमा सिंहदरबार धाउने गरेका छन्। आम्दानीको मूल स्रोत राजस्व सङ्घ सरकारमा केन्द्रित र धेरैजसो ठूला योजनाहरू सङ्घबाटै तर्जुमा गरिने हुनाले पनि प्रदेश र स्थानीय तहका प्राथमिकताहरू सशर्त अनुदानमा सीमित हुन्छन्। त्यसैले आफ्नै योजना पार्न जनप्रतिनिधिलाई सिंहदरबारको ढोका ढकढक्याउनु पर्ने बाध्यता छ। अनि सांसदहरू पनि के कम, 2 वर्ष अगाडि नै कार्यपालिकाहरूले गर्ने कार्यहरूमा सांसदहरू संलग्न हुनु उपयुक्त नभएको भन्दै प्रश्न उठाएर सर्वोच्च अदालतले कार्यान्वयनमा अन्तरिम आदेश जारी गर्दै रोक लगाएको सांसद विकास कोष फेरि बिउताउन लागि परेका छन्। 2080 साउन 7 गते अदालतको आदेश आउँदा सांसदहरूले यसलाई न्यायिक सक्रियता भन्दै आलोचना गरेका थिए। विवादास्पद सांसद विकास कोषलाई 34 अर्ब विनियोजन गर्ने तयारी भइरहेको चर्चा सुरु भएपछि सांसदहरू उपयुक्त योजनाको सूची बोकेर आफ्नो पहुँच पुग्ने नेताको कार्यालय र निवासमा धाउने क्रम बढेको छ। मुठी रोपेर मुरी उब्जाउने बेला छ, मर्यादा हेरेर काम टर्दैन। आफ्नो योजनामा बजेट सुनिश्चित गर्न मर्यादा क्रमको 11औं नम्बरमा रहेका सङ्घीय संसदका सांसदहरू अहिले मर्यादा क्रमको 21 नम्बरमा रहेका अधिकृतहरू भेट्न ढोकामा पालो कुरेर बसेका दृश्यहरू पनि सिंहदरबारमा देख्न पाइन्छ। विक्रम सम्वत 2008 सालमा तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरले नेपालको पहिलो औपचारिक बजेट ल्याउँदा 5 करोडको बजेटमा कृषि र व्यापार पहिलो प्राथमिकतामा थिए। आज बजेटको आकार 18 खर्ब नागिसक्यो, तर प्राथमिकता अझै पनि कृषि, ऊर्जा र पर्यटन त छ, तर वर्षेनी प्राथमिकतामा परिरहे पनि कृषि क्षेत्रमा उल्लेख्य सुधार छैन। कृषि उत्पादनमा आत्मनिर्भर बन्ने लक्ष्य बोकेर हरेक वर्ष आउने बजेट कार्यान्वयनमा भने जहिल्यै फेल हुने हाम्रो नियति नै बनेको छ। चालु प्रशासनिक खर्चको तुलनामा निकै सानो आकारको पुँजीगत बजेट खर्च गर्न हरेक सरकारलाई चुनौतीको विषय बनिरहेको छ। यसपालिको आर्थिक वर्ष सकिन एक महिना मात्रै बाँकी छ, तर कुल बजेट खर्च 68.7% मात्रै, पुँजीगत खर्च त झन् एक तिहाई मात्रै, अर्थात् 35%। बजेट खर्चमा ढिलाइ र आयोजनामा तयारी बिना बजेट छर्ने प्रवृत्ति कार्यान्वयनका मुख्य चुनौती बन्दै आएका छन्। संसदका दुई ठूला दल मिलेर बनेको शक्तिशाली सरकारलाई बजेट कार्यान्वयनमा बाधा पुर्याउने धेरै ठूलो कुरा होइन, ससाना तर महत्त्व नदिएका कुराहरू छन्। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत नहुनु एउटा सानो तर महत्त्वपूर्ण कारण थियो। अहिले पनि 753 स्थानीय तहमध्ये 150 भन्दा बढी स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत पुगेका छैनन्। ती पालिकाहरू कार्यवाहककै भरमा रहेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भनेको छ। हालसालै पूर्व अर्थसचिव रामेश्वर खनालको अध्यक्षतामा बनेको उच्च स्तरीय आर्थिक सुधार आयोगले मुख्यतः संस्थागत विश्वसनीयताको कमी, नियन्त्रणमा आधारित प्रणाली, जमिन तथा ऊर्जाको उपयोगमा खडा गरिएका अवरोधलाई वर्तमान अर्थतन्त्रको तीन मुख्य समस्या मानिएको छ। आगामी बजेटले यी समस्यालाई कसरी सम्बोधन गर्ला, त्यसका लागि कस्तो बजेट आउनुपर्छ र पुँजीगत बजेट खर्च नहुने समस्या दोहोरिन नदिन के उपाय हुन सक्छन्, आजको अङ्कमा हामी छलफल गर्दैछौँ।
अहिले हामीले भर्खरै भिडियो हेऱ्यौँ, अहिलेको अवस्था के छ? तपाईँ त अब अध्ययन अनुसन्धान भएको हुनाले के देख्नुहुन्छ? उद्देश्य उही छन्, सेक्टर उही छन्, तर रिसोर्स एलोकेसनको स्टाइल पनि त्यही नै छ, तर किन आउटपुट चाहिँ त्यति एक्सपेक्टेड अनुसार आउन सकेन?
यहाँ मैले देख्दाखेरि चाहिँ कस्तो खालको अध्ययन हुन्छन् नेपालमा भन्ने प्रश्न गर्न जरुरी छ। किनभने हाम्रो अधिकांश अध्ययन एकदम एक हिसाबले दुईटा म त्यसमा समस्या देख्छु। एउटा डेटा अभाइलेबिलिटी छैन, जुन हिसाबले चाहिँ डेटा चाहिन्छ एउटा गहिरो अध्ययन गर्नको लागि त्यो डेटा पाउन निकै मुस्किल छ। विशेष गरी तपाईँ सरकारभन्दा बाहिर बसेर काम गर्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ भने त त्यो डेटा पाउनलाई नै कतिवटा PIL दर्ता गर्नुपर्छ, हामीले कहाँ गइरहेको छ, के भइरहेको छ डेटा भनेर। अर्को सरकारी निकायहरूले कुनै कुनैले एकदम मेहनत गरेर डेटा कलेक्सन गरेको पनि छ, तर त्यो यति छरपष्ट छ कि निकायभित्र नै थाहा छैन त्यो डेटा कहाँनिर सङ्कलन भएर कहाँ बसिरहेको छ भन्ने हामीले इन जेनरल देख्छौँ बाहिरबाट हेर्दाखेरि, अध्ययन गर्दाखेरि। सो त्यो पहिलो समस्या हो। दोस्रो समस्या भनेर भनेको अध्ययन गर्दाखेरि एकदम डेटाको अभाइलेबिलिटी नभएपछि साह्रै सर्फेसियल अध्ययन हुँदै आयो कि जस्तो लाग्छ मलाई एक हिसाबमा। किनभने गयो मान्छेलाई सोध्यो, सबैले भन्ने रेटोरिक एउटै हो। रेटोरिक के हो भने कृषि जन्य देश हो, त्यो कारणले कृषिमा फोकस गर्नुपर्छ, कृषिमा यस्ता यस्ता समस्या छन् र गएर कृषकलाई सोद्धा पनि उहाँहरूले भन्ने समस्या चाहिँ एउटै हो। अब त्यसमा म एउटा सानो उदाहरण दिन्छु। हामीले त्यो अध्ययन गरिसकेर रिपोर्ट ल्याएपछि अधिकांश नेपालमा बेस भएको रिपोर्टमा एउटा पाउनुहुन्छ, यसको लागि चाहिँ सरकारी निकायबीच समन्वय राम्रो हुनु पर्यो भन्ने एउटा रेकमेन्डेसन आउँछ इन जेनरल। अनि त्यो रेकमेन्डेसन दिएर मलाई तीन छक लाग्छ, किनभने त्यस्तो सर्फेसियल रेकमेन्डेसनले, किनभने हाम्रो मुख्य समस्या भनेको त सरकारी निकायबीच समन्वय भएन भन्ने हो, होइन? त्यसमा किन भएन त्यो समन्वय र त्यो समन्वय ल्याउने मोडल के हो भन्ने अध्ययन चाहिँ खै भएको त, होइन? सो तपाईँ पनि इभन बाहिर बस्दाखेरि पनि पोलिसी मेकरको पर्सपेक्टिभ, हामी कुनै नीति निर्माणकर्तासँग भेट्दैछौँ भने मैले एउटा अध्ययन गरेँ भने मैले समस्या मात्रै देखाउने कि यसलाई यसरी पनि गर्न सकिन्छ भन्ने कुनै किसिमको एउटा सुझाव चाहिँ काम लाग्ने सुझाव लिएर जान सक्छु कि सक्दिनँ भन्ने प्रश्न हो। र त्यो काम लाग्ने सुझाव चाहिँ एकदमै कम अध्ययन भएको देख्छु म।
अब म पूर्व मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालसँग आउँछु। अब सबै निकायमा बस्नुभयो, अब बजेट शाखा बजेट बनाउनेमा अब हामी त सँगै पनि भयौँ। अहिले यसो हेर्दाखेरि हाम्रो अब छोटकरीमा हामीले अख्तियार भन्छौँ, अख्तियारले पनि इन्डिकेट गरेको छ, महालेखाले पनि इन्डिकेट गरेको छ, थुप्रैले चाहिँ यो भएन, एलोकेसन भएको भएन, कमजोरी भए, ओभरल्याप भए भनेर त वर्षौँदेखि त्यही नै आएको छ। साँच्चै भने अहिलेको भाषा त्यो समस्या 16 सालमा सुवर्ण शमशेर ल्याएको बजेटको भाषा र अहिलेको लगभग त्यति नै धेरै फरक छैन। यो प्रवृत्ति हटाउन कस्तो छ? अब यो चाहिँ ओभरसाइटिङ एजेन्सी अथवा निकायले यो गल्ती भयो, यो नगर, यसो नदोहोऱ्याउ भन्छ, फेरि अर्कोपट्ट पनि उसले पनि त्यही नै भन्छ फेरि।
अच्छा, अनि यो समस्या चाहिँ अब हामीले देखिराखेको समस्या नै हो।
हजुर,
8 सालदेखि बजेट बनाउँदै आउँदाखेरि आज 70 भन्दा बढीवटा बजेट बनाइयो। त्यो बनाउँदाखेरि सधैँ देखिने समस्या चाहिँ एउटै छ। प्राथमिकताका क्षेत्रहरू मुख्य रूपमा खास गरी उस्तै उस्तै खाले छन्। जहिले पनि हामी कृषि भनौँ, ऊर्जाको कुरो पछि अलिकति आउन थाल्यो, पर्यटन पहिलेदेखि भनिन्थ्यो, अहिले पनि त्यही नै छ। तर त्यहाँनिर हामीले जुन हिसाबमा अघि भन्नु पनि अर्पिताजीले पनि तथ्याङ्कको गहन विश्लेषण गरिएन त एउटा कुरो भयो। प्राथमिकता यो हो भनेर दस्तावेजमा लेख्ने भयौँ, तर त्यो अनुसार चाहिँ नि बजेट विनियोजन भयो कि भएन र त्यो बजेट विनियोजन भइसकेपछि बजेट कार्यान्वयन गर्नलाई त्यसका संयन्त्रहरू क्षमतावान छन् कि छैनन्, तयार छन् कि छैनन् भन्ने कुरोमा कहिले पनि हेरिएन। नम्बर एक कुरो त्यो भयो। त्यसले गर्दाखेरि अघि भिडियोमा हेऱ्यौँ नि हामीले, अहिले मान्यज्यूहरू पनि मन्त्रालयतिरै हुनुहुन्छ। अब मैले आफैले पनि बेहोरेको, सर आफै राष्ट्रिय योजना आयोगमा आउँदाखेरि हामी सबैले बेहोरेको बजेटको बेलामा भनेको एक हिसाबले मेला लाग्ने हो, होइन?
हो
सबैले त्यतिखेर मेरो बजेट, मेरो कार्यक्रम, मेरो यसमा चाहिँ राखिदिनु पर्यो भनेर आउने नै हो। त्यो राख्दाखेरि कतिपय कुरोहरू फेरि अब बजेट भनेको विशुद्ध आर्थिक र प्राविधिक मात्रै विषय भएन, यो अर्थ राजनीतिसँग जोडिएको विषय भयो।
हो हो
राजनीतिका केही महत्त्वाकांक्षाहरू हुन्छन्, राजनीतिले केही सपना देखेको हुन्छ, त्यो सपनालाई कार्यरूपमा बदल्ने काम चाहिँ नि बजेटले गर्ने हो। त्यो गर्दाखेरि त्यो सपनालाई पुरा गर्नको लागि आउनुपर्छ बजेट भनिन्छ, तर के हो त भन्दाखेरि राजनीतिको सपना पनि असाध्यै धेरै छरिएका हुने भए। अनि मेरो यति कार्यक्रम चाहिँ नराख्दैदेखि त मैले जिल्ला जानै हुँदैन भन्ने मान्यज्यूहरूलाई पनि त्यो सोच भयो। अब जुन प्रशासकहरू हुन्छन् उनीहरूलाई पनि म भएको बेलामा किन नहुनु भन्ने कुरा भयो।
अब त होइन, अब हामीले पनि देखेनौँ।
भनेपछि यो प्रवृत्ति त चेन्ज हुँदै भएन।
म नै उपाध्यक्ष हुँदा करिब 27,000 निवेदनहरू आएको थियो, जबकि हामीले भाग 2 हटाउने भनेर निर्णय नै गरेका थियौँ। भन्दाखेरि राज्यको स्रोत आखिर जनताबाटै तिरेको कर हो नि त यो, यसलाई चाहिँ इफेक्टिभली युटिलाइज गएन भन्ने हिसाबमा आखिर नेताहरू नै बाँड्न थालेपछि त
यसमा चाहिँ के हो डाक्टर साहब भनेदेखि त्यसलाई केही नियन्त्रणभन्दा पनि त्यसलाई केही व्यवस्थित गरौँ भन्ने हिसाबमा केही प्रयासहरू त नभएका होइन। जस्तो तयारी पुरा भएका आयोजनाहरूमा मात्रै बजेट राखौँ भनेर पनि गर्यो।
एमटिएफ थियो,
एमटिएफ त्यसै गरी ल्यायो मध्यकालीन खर्च संरचनाको रूपमा, विषयगत बजेट सूचना प्रणाली भनेर एलएमबिआइएस भनेर जुन आम प्रचलनको भाषामा भनिन्छ त्यो सबैतिर ल्याइयो छैन।
एलएम छ, 7वटा प्रोसेस छ,
अनि प्रक्रियाका सबै कुरोहरू गरियो। तर त्यो कुरो गर्दा गर्दै पनि अन्तिममा चाहिँ नि अनि यी सबै कुरोहरू एकातिर राखेर अनि त्यसपछि बजेट बन्ने गर्छ। अब म एउटा सामान्य ऊ दिन्छु, अब मैले पनि लामो समय सरकारी सेवामा बिताएँ, त्यो बिताउँदाखेरि देखिएको कुरो चाहिँ के भन्दा फेरि योजना आयोग पनि काम गरेँ, अर्थ मन्त्रालयमा पनि काम गरेँ, पछि प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पनि काम गरेँ। यहाँनिर देख्दाखेरि चाहिँ के भन्छ, अब यसै आर्थिक वर्षदेखि सुरु भएको नि सोह्रौँ योजना हाम्रो, र मलाई लाग्दैन कि हाम्रो बजेट भन्दाखेरि सोह्रौँ योजनाका पाना धेरै चाहिँ पल्टाएर हेरियो कि हेरेन, म त्यसमा शङ्का नै व्यक्त गर्छु, किन विगतमा पनि त्यही भएको थियो, अहिले पनि त्यही।
होइन
भनेपछि त हामी कुन चाहिँ प्राथमिकतामा कसरी बजेट गर्ने, त्यसको कार्यान्वयन क्षमता कसरी बढाउने भन्ने कुरोमा जहिले पनि अल्मल्यौँ कि
हाम्रो आवधिक योजना नै बजेटले ओन गर्दैन,
हुन गर्दैन। अब एमटिएफ कहिले बन्छ? बजेट आइसकेपछि एमटिएफ आउँछ। जबकि बन्नुपर्ने त योजनालाई कार्यान्वयन गर्नको लागि हामीसँग जति पनि यो ऊ हुन्छन् स्रोतको चाहिँ नि आकलन गरिया हुन्छ, त्यो पुग्छ पुग्दैन, त्यसलाई यदि पुग्दैन भने अर्को वर्ष कसरी सार्ने भन्नको लागि मध्यकालीन खर्च संरचना भनिन्छ। बजेटले चाहिँ नि मध्यकालीन खर्च संरचनालाई गाइड गरिदिने अवस्था भयो। त्यो कुरोहरूमा परिवर्तन गरौँ भनेर धेरै प्रयासहरू गरियो, तर त्यो गर्दा गर्दै पनि अन्तिममा चाहिँ नि अनि हतार हतारमा बजेट बनाउने प्रचलनबाट हामी मुक्त भएको छैनौँ। दोस्रो कुरो त्यो हो। तेस्रो कुरो चाहिँ तथ्याङ्कको जुन कुरो गर्नुभयो अघि अर्पिताजीले, तथ्याङ्कहरू उपलब्ध छन् कतिपय हो, ट्याक्कै यो संयन्त्रभन्दा बाहिरकाले कति धेरै सही सहज पहुँच छ त्यहाँ भन्ने कुरो चाहिँ एउटा महत्त्वपूर्ण।
एक्सेस
तर तथ्याङ्कको उपयोग कसरी गर्ने भन्ने कुरो पनि हामी अलमल्यौँ कि त्यहाँनिर तथ्याङ्कको उपयोग गर्ने भन्ने कुरो। जस्तो मलाई अलि जानेकै अर्थमन्त्रीज्यूले समेत होइन, यो विकास र साधारणमा चाहिँ खास बदल्ने चाहिँ कसरी हो, विकास र साधारण पहिला हेरिन्थ्यो, अहिले त पुँजीगत र चालु हुने भन्ने सुन्नुहुन्थ्यो। भनेपछि हाम्रो युजेबिलिटी कसरी चाहिँ यसलाई प्रयोग गर्ने भन्ने कुरो पनि त्यो प्रयोग गर्न सक्यो भनेदेखि त बजेट अलिकति गतिलो बन्थ्यो होला नि त।
गर्ने भन्ने चाहिँ
त्यो कुरो चाहिँ समस्या छ,
मेन चाहिँ यो डिसिप्लिन चाहिँ डिसिजन मेकरमा सबै सिस्टममै डिसिप्लिन भएन। बजेट कार्यान्वयनको चुनौतीहरूमा हामीले देख्यौँ आज कति 1.25 खर्ब मात्रै हिजोको दिनसम्म पुँजीगत खर्च भएको छ, जबकि आज तपाईँ अब बजेट आउनलाई, नयाँ बजेट आउनलाई केही दिन बाँकी हुँदासम्म जम्मा 1.25 खर्ब पैसा पुँजीगतमा खर्च गरेर अथवा त्यति भुक्तानी भएछ, बाँकी होला भुक्तानी गर्न, के हामीले हासिल गर्न सक्छौँ त्यो छैन। र जति पनि हामीले देख्यौँ अहिलेसम्म अध्ययन अनुसन्धानबाट पनि आएको छ, यो सरकारको बजेट अथवा आयोजना परियोजनाहरू सम्पन्न समयमा हुन सकेनन् भन्ने चाहिँ थुप्रैको गुनासो पनि छ, अध्ययन पनि छ, त्यसको रिकमेन्डेसन पनि छ के गर्नुपर्छ भन्ने, तर यसलाई चाहिँ हामीले अगाडि चाहिँ बढाउन सकेन। अब पुँजीगत खर्च हेर्ने अहिले भर्खरै हामीले देख्यौँ 35% छ भनेपछि 125 अर्ब जति भुक्तानी भएको देखिन्छ, जुन चाहिँ झन्नै हामीले सामा ब्याज तिरेको ऋण जुन छ त्यसको आधा, त्यसको झन्नै आधा आधा जस्तो छ।
त्योभन्दा त धेरै कम हो।
हुन त सरकारलाई सुनिन्छ, सजिलो छ, सरकार खुसी हुन्छ पुँजीगत खर्च भएन भने, किनभने चालु खर्चलाई धन्न यताउता गरेर राजस्वले थाम्न सक्ला। अब यो आन्तरिक ऋण लिएर अथवा बाह्य ऋण लिएर पुँजीगत खर्च गर्ने हो होइन, अब त्यो खर्च नभएपछि त ऋण कम लिन पऱ्यो नि त सरकारलाई, त्यो पनि खुसी छ सरकार। खर्च कम हुँदाखेरि चाहिँ अर्थ मन्त्रालयलाई खुसी हुन्छ, किनभने त्यो व्यवस्थापनमा सजिलो हुन्छ।
Policy Dialogue.
Nepal infrastructure bank limited, समृद्ध नेपालको लागि।
पाइला सपनाको भरोसाले हिँड्छ, कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर अन्तर मनको।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
अब यो यस्तो बजेटको जुन खर्च गर्ने माहौल चाहिँ आज धेरै वर्ष भयो। मलाई थाहा छ, म 72 सालमा राष्ट्रिय योजना आयोगमा थिएँ, त्यहाँदेखि अहिलेसम्म तिनै विषयहरू हामीले चाहिँ दोहोऱ्याइराखेका छौँ। खासै धेरै प्रगति चाहिँ हुन देखाएको छैन। तपाईँ अनुसन्धान गर्ने भएको हुनाले जस्तै यो दलहरूले घोषणापत्र तयार गर्छन्, योजना आयोगले नीति बनाउँछ, अर्थ मन्त्रालयले बजेट बनाउँछ र यिनीहरूबिच केही सामञ्जस्य देख्नु, जस्तै योजना आयोगले त आवधिक योजना पनि बनाउँछ होइन, वार्षिक योजना पनि बन्छन्। यो तिनवटा बिच दलहरू अब जस्तै सरकारमा अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेस छन्, नेकपा एमालेको नेतृत्वमा दलहरूको आफ्नै घोषणापत्र पनि छन् नि, यो कहीँ सामञ्जस्य देखाउनुहुन्छ? यो
छ जस्तो लाग्छ मलाई त, किनभने प्राथमिकता त सबैको उस्तै हो नि त। प्राथमिकता त फेरि पनि त्यही रेटोरिकमा बेस छौँ हामी। कृषिलाई अगाडि बढाउने, अहिले पहिला गरिबी निवारण थियो भने अहिले धन्न के भन्छ समृद्ध नेपाल बनाउने भन्नेतिर लागेका छौँ हामी, होइन।
झन् एब्स्ट्र्याक्ट भयो त,
सो झन् एब्स्ट्र्याक्ट हुँदै गएको छौँ। सो त्यसमा त म खासै फरक देख्दिनँ। योजना पनि प्राथमिकताका एरियाहरू ती नै हुन्, होइन। त्योभन्दा ठुलो मलाई समस्या लाग्ने जस्तो देखिने चाहिँ नेपालमा हामी सधैँ कम्प्लेन गर्छौँ कि स्टेबिलिटी भएन र पोलिटिकल स्टेबिलिटी भन्दा राजनीतिक अस्थिरता भयो भनेर त्यसलाई एकदम ठुलो चाहिँ हामीले समस्या बनाएर देखाउँछौँ अध्ययन अनुसन्धान। तर खासमा भन्न खोजेको मेरो विचारमा चाहिँ नीतिगत स्थिरता भएन, अस्थिरता चाहिँ नीतिगत अस्थिरता भएको कारणले गर्दा।
अस्थिरता।
त्यसकारण एकछिनलाई योजना आयोगको पञ्चवर्षीय योजनालाई थन्क्याउँ, हामी नीति तथा कार्यक्रममा चाहिँ 5 वर्ष कमिट गरौँ न। नीति तथा कार्यक्रम चाहिँ जस्तो खालको कोएलेसन आए पनि 5 वर्ष चाहिँ जस्तो, किनभने त्यसले मेरो के डिफाइन गर्छ, म कर कति तिर्छु, म यदि व्यापार गर्न लागेको हो भने ए ल मेरो करको प्रक्षेपण यति हुन्छ, यति चाहिँ मैले सेट असाइड गर्नुपर्छ, मेरो त्यसको लागि रेभेन्यू यति चाहिन्छ मसँग, त्यो मैले गर्ने एउटा प्रेडिक्टेबिलिटी इन्भाइरोमेन्ट त बनाउन सकेँ, होइन। त्यस कारण हामी एक हिसाबमा सोच्ने हो भने त्यो मैले सबैभन्दा ठुलो खस्केको देखिएको चाहिँ हामीले नीतिगत स्थिरता कसरी लिएर आउने भन्ने प्रश्न हो।
अब तपाईँले भने जस्तै अहिले यो कुरामा मैले देखेँ, अब एउटा त भर्खरै यो नीतिगत अस्थिरता चाहिँ एउटा यो इलेक्ट्रिक भेहिकलले पनि देखायो। अब बजेट आउनुभन्दा अथवा नयाँ करका नीति आउनुभन्दा अगाडि इलेक्ट्रिक भन्सारमा इलेक्ट्रिक भेहिकलको चाहिँ पुरा चाङका चाङ छ।
ओ ओ
यसको मतलब के भने त्यो क्षेत्रमा व्यवसाय गर्नेहरू मान्छेको यो सरकारप्रति, सरकारको पोलिसी स्टेबल छ भन्नेप्रति विश्वसनीयता छैन।
छैन, एक विश्वासै छैन।
अब त्यसमा पनि फेरि सरकार पनि स्टेबल छैन होइन। प्रधानमन्त्रीले भन्नु म 14 महिना हो कि 16 महिनापछि किस्तीमा राखेर फलानालाई दिन्छु भन्नुभयो भन्नाले अब उहाँपछि अर्को मान्छे कन्फर्मै हुन्छ भनेर उहाँहरूले नै घोषणा गर्नुहुन्छ। लोकतन्त्रमा अरू पनि त हुनसक्छ नि। त्यस कारणले यो नेतृत्व गर्नेहरूको भिजन, सोच होइन,
त्यो क्षमताको कुरा गर्छौँ हामी, कस्तो भने सरकारी संयन्त्रको मात्रै क्षमताको कुरा गर्छौँ, तर राजनीतिक संयन्त्रको पनि क्षमताको कुरा गरौँ न, होइन। जस्तो नेपाली कानुन अनुसार नेपालमा तपाईँ कुनै सङ्घ संस्था खोल्नुपर्छ भने त्यो कुनै कुनै रेगुलेटरी बडीसँग आबद्ध हुन्छ। हामीले हाम्रो चाहिँ सबै खाता चाहिँ बुझाउनुपर्छ कसैलाई, अडिट प्रोसेस हुन्छ, यो सबै हुन्छ। राजनीतिक पार्टीको खोइ त अहिलेसम्म अडिट, धेरै कम राजनीतिक पार्टीले आफ्नो खर्च विवरण पनि प्रकाशन गर्नुहुन्छ। इलेक्टोरल कमिसनले अलिकति त्यसलाई चुनाव गर्ने
होइन। अडिट त अब निर्वाचन आयोगले त अडिट रिपोर्ट माग्छ।
माग्छ, तर त्यसमा चाहिँ जस्तो हाम्रो चाहिँ गभर्नेन्समा पनि एकदम धेरै कानुन लाग्छ नि त। हाम्रो गभर्नेन्समा चाहिँ जस्तो हामीले चाहिँ कुनै तपाईँ के भन्छ एनजिओ चलाउनुहुन्छ भने त्यसको गभर्नेन्स स्ट्रक्चर त हामीले कानुन बनाइदिएका छौँ। यस्तो खालको मान्छे यहाँनिर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, यस्तो मान्छे बस्न पाउँछ, यस्तो मान्छे बस्न पाउँदैन, यतिमा आवधिक इलेक्सन गर्नुपर्छ हामीले यो भित्र होइन। त्यसको चाहिँ हामीले हरेक मिटिङको माइन्युट बनाएर राख्नुपर्छ। यो सबै त हामी बुझाउँछौँ नि त।
And that is informal economy नै 40% भनेर त अब योजना आयोगले नै भनिसक्यो। अब रियलमा कति त्योभन्दा बढी पनि होला, त्यसमा अवैध इकोनोमी कति छ त्यसमा छैन।
ट्रु।
त्यो त कसरी कन्ट्रोल गर्ने भन्ने मेन कुरा हो। मेन चाहिँ जुन गभर्नेन्स यदि साँच्चै सुधार्न सक्यो भने त्यो हुन्थ्यो। म अलिकति अर्को प्रश्न जाँदाखेरि वैकुण्ठजी, किनभने उहाँ चाहिँ अब अर्थ मन्त्रालय अब त्यहाँ भइसकेपछि विभिन्न संस्थानहरू, राष्ट्र बैङ्क सबैसित चाहिँ कोअर्डिनेसन भएको हुनाले अहिलेको यो जुन फाइनेन्सियल गभर्नेन्स, आर्थिक सुशासन जुन छ नि इन्स्टिट्युसनहरूमा, यो विशेष गरी पोलिटिकल पार्टीमा यो के छ, कसरी यसलाई सुधार्न सकिएला
अब दुईवटा कुरो हेर्नुपर्ने हुन्छ। पोलिटिकल पार्टीको गभर्नेन्सको कुरोमा त म धेरै कुरोहरू त गर्दिनँ, तर जुन संयन्त्रहरू संरचनाहरू हाम्रा छन् त्यहाँभित्रको गभर्नेन्सको चाहिँ नि पाटो चाहिँ महत्त्वपूर्ण कुरो हुन्छ। गभर्नेन्सलाई चाहिँ यसलाई गाइड गर्ने कुरो चाहिँ नि क्यापासिटीले नै हो। फेरि कति धेरै क्यापासिटेटेड हुनुहुन्छ त हाम्रो गभर्नेन्स चाहिँ ह्यान्डल गर्नेहरू हुन्छ नि, कतिको डिटर्मिन हुनुहुन्छ र कतिको चाहिँ नि त्यसमा रिजल्टप्रति प्रतिबद्ध हुनुहुन्छ भन्ने कुरो नै महत्त्वपूर्ण कुरो लाग्छ।
अथवा कतिको डिटरमाइन हुनुहुन्छ?
जस्तो अघि थोरै आउँदाखेरि पुँजीगत खर्च कम भयो अथवा पुँजीगत खर्चको विनियोजन नै कम भयोदेखि लिएर सबै थरी कुरा आयो नि। हामीले पुँजीगत खर्चलाई चाहिँ दुईवटा पाटोमा हेरौँ कि भन्ने म चाहिँ राख्छु यहाँनिर, अनि त्यसपछि यो गभर्नेन्सको पाटोहरू पनि त्यहीँनिर आउँछ। पुँजीगत खर्चको कुरो चाहिँ नि किन पुँजीगत भनेर त्यसलाई डिफाइन गरियो भनेदेखि पुँजी निर्माण गर्छ कि गर्दैन यसले भनेर, कतिको पुँजी निर्माण गर्छ। अब हामीले जुन चाहिँ नि अहिले बजेटको वर्गीकरणको कुरोहरू गरिरहेछौँ, जसमा प्रदेश र स्थानीय तहलाई जाने अनुदान जुन भन्छौँ नि हामी, त्यो अनुदानले त कतिपय कुरोहरू त पुँजीगत निर्माणकै काम गर्छ नि, जस्तो सशर्त हुन्छ अनि त्यो कुरोहरू त चालुमा आउँछ, भनेपछि चालु खर्च चाहिँ बढी भयो भन्ने कुरो हुन्छ।
छ होइन? हामीले जस्तै 353 छुट्यायो भने नर्मली एराउन्ड पुग नपुग 500 अर्ब जति पुँजीगत खर्च हो।
500 प्लस नै होला, अच्छा 500 प्लस नै होला, किन भन्दाखेरि हामीले गर्ने कुरोहरू कति धेरै पुँजी निर्माणमा सहायक हुन्छन् भनेर। अझ एउटा कुरो गर्दाखेरि त पुँजीगत खर्चकै लागि छुट्याइएको पनि वास्तविक रूपमा त्यसले पुँजी निर्माण गर्छन् कि गर्दैनन् भन्ने कुरो पनि अलिकति गहन रूपमा हेर्नुपर्ने हुन्छ। त्यसैले जब त्यो पुँजीगत खर्च छुट्याइसकेपछि अथवा चालु खर्चले पनि केही कुरोहरू पुँजी निर्माण गर्छ भनेदेखि त्यसको अकाउन्टिङ खै त, त्यो जहिलेसम्म अकाउन्टिङ र त्यसलाई चाहिँ हेर्न सकिने अवस्था हुँदैन नि अकाउन्टिङबाट, अनि त्यसपछि एक्स्ट्रापोलेट इन्टरपोलेट गर्ने हुन्छ नि तथ्याङ्कलाई, त्यो कुरोहरू गर्न सकिँदैन तहिलेसम्म चाहिँ हामी यो भुमरीमा अल्मलिरहेको हुन्छौँ। अब हामीसँग थुप्रै संरचनाहरू छन् जसमा चाहिँ नियामक निकायहरू भए, जस्तो राष्ट्र ब्याङ्ककै नाम लिनुभयो, राष्ट्र ब्याङ्क त्यो त 15 बोर्डदेखि लिएर यो फाइनेन्सियल सेक्टरमा खेल्ने थुप्रै नियामकहरू छन् र त्यसका प्लेयरहरू पनि थुप्रै छन्। फेरि एउटा सरकारी तौरबाट छन्, अर्को चाहिँ गैर सरकारी तौरबाट छन्। यो सबैभित्र चाहिँ नि एउटा न एउटा चाहिँ जिल चाहिँ के हुनु पर्यो भन्दाखेरि मैले गरेका खर्चले र मैले गरेका जति पनि क्रियाकलाप हुन्छ त्यसले चाहिँ नि आर्थिक विकास, आर्थिक समृद्धि र कुनै हिसाबले चाहिँ आर्थिक क्रियाकलापलाई यसरी बढावा दिन्छ भन्ने कुरो चाहिँ गर्ने हुनु पर्यो। अब हामी चाहिँ के गरिरहेछौँ त भन्दाखेरि यो सबै संस्थाहरूमा जागिर खाने अथवा चाहिँ यसलाई रेटोरिक टाइपको चाहिँ काम हुन्छ नि,
अनि यसमा अलिकति तपाईँले भन्नु जस्तै अब हुन त असार मसान्तमा त अलि पुँजीगत खर्च बढिहाल्छ, गाडी किनेर फर्निचर किनेर भयो भने त्यसलाई हामीले पुँजीगत बनाइहाल्छ।
फर्निचरलाई होइन गाडी र कम्प्युटर किनेर चाहिँ हुन्छ,
गाडी र कम्प्युटर किन्छौँ होइन, गाडी पुँजी निर्माण त अब खासै गाडी त पुँजी निर्माणमा योगदान त त्यति देला जस्तो लाग्दैन।
हुँदैन।
हाकिमहरूलाई चाँडै घर अफिस र घर ल्याएर इफिसियन्सी बढाउ
होइन, त्यो त पुँजी निर्माण गर्ने खर्च नै होइन। पुँजी निर्माण गर्न त त्यसलाई चाहिँ फिक्स्ड क्यापिटल चाहिँ बस्नु पऱ्यो होइन, फिक्स्ड क्यापिटल चाहिँ फर्मेसन हुनु पऱ्यो, अब त्यसलाई चाहिँ पुँजीगत खर्चमा राख्नेछौँ
होइन बस्नु पऱ्यो, तर हामी त्यसलाई पुँजीगत खर्चमा राख्छौँ। यसरी अथवा लो क्वालिटीको काम गरेर अथवा पहिले भएका कामहरूको भुक्तानी दिँदा पनि बढ्छ। हामीले यो विषयलाई विशेष गरी एलोकेटिभ इफिसियन्सी भन्छौँ नि हामीले, यसलाई किन नेग्लिजेन्स गरेको होला? अब यो जुन समग्र प्रणालीमा पछि आउँछ सुधारमा, तर जुन हामीले अर्थमन्त्रीहरू देख्यौँ, तपाईँले नै भन्नुभयो होइन, धेरै अर्थमन्त्रीहरू पुँजीगत विकास खर्च चालु खर्च पनि नबुझ्नेहरू अर्थमन्त्री हुनुभयो होला। अब त्यो अन्यथा नल्याउँ, पोलिटिकल सिस्टममा जो पनि आउन सक्छ होइन, तर किन त्यो सिरियसली पोलिटिकल लिडर, तपाईँ त अब धेरैवटा अर्थमन्त्री देखेर आउनुभयो, के देख्नुहुन्छ कहाँनिर त्यहाँ चाहिँ क्लिक छ त? अहिले यो कार्यक्रम सुन्नेहरूलाई पनि कमसेकम पोलिटिकल पार्टीका कार्यकर्तालाई पनि होइन अर्थमन्त्री भएपछि त यस्तो हुनुपर्ने रहेछ भन्ने किसिमको।
होइन। यस्तो अब अर्थमन्त्रीज्यू एक्लैको दोष चाहिँ होइन यहाँनिर, किन भन्दाखेरि बजेट भनेको अन्तिममा कम्पाइल गर्ने काम अर्थमन्त्रीको हो होइन, तर त्यसको कहाँबाट ओरिजिनेट हुन्छ त भन्दाखेरि सम्बन्धित मन्त्रालयबाटै ओरिजिनेट हुन्छ। अनि त्यहाँनिर मेरा कस्ता क्रियाकलापले उसमा के अरे जुन हामीले खोज्या हुन्छौँ नि एलोकेटिभ इफिसियन्सीको कुरो, विनियोजन कुशलताको कुरोहरू जुन गर्छौँ त्यो कुरोमा सपोर्ट गर्छ कि गर्दैन भन्ने कुरो चाहिँ हुन्छ। जस्तो अहिले मैले एक दुई ठाउँमा यसो कुरा गरेको थिएँ साथीहरूसँग, कस्तो छ बजेटको तयारी भनेको खत्तम बनाइदिएको छ नि सर, अहिले 3 करोडभन्दा कमको चाहिँ नि यहाँबाट नराख्नु भनेको छ, अब सकिएको भनेपछि 3 करोडभन्दा कमको नराख्ने भनेको चाहिँ नि सकिएको भन्ने कुरो आयो कि। भन्नुको मतलब के हो त भन्दाखेरि हामी कतै पनि स्पष्ट रूपमा अलिकति बजेट छुट्याएर नछर्ने हिसाबले जान खोज्यौँ भनेदेखि त्यसको पनि कुनै न कुनै हिसाबमा चाहिँ नि काम गर्नेहरूलाई चाहिँ नि त्यसले डिसइन्सेन्टिभ गर्दो रहेछ भन्ने कुरो चाहिँ त्यहाँनिर उहाँहरूको भनाइबाट बुझ्यो।
चाहिँ
अब यसले समस्या चाहिँ कहाँनिर ल्यायो त भन्दाखेरि हामीले जुन चाहिँ एलोकेटिभ इफिसियन्सीको कुरोहरू गर्छौँ, हामीले एलोकेटिभ इफिसियन्सी त कतिखेर भयो भनेर भन्छौँ भन्दाखेरि त्यसले ट्याक्कै अबको ऊ चाहिँ आयो कि आएन, अबको रिजल्ट दियो कि दिएन। मैले अर्थमन्त्रीज्यूहरूलाई पटक पटक भन्ने गरेको कुरो अघि सरले सोध्नु भएको कुरोमा म ट्याक्कै एउटा रेस्पोन्सिभ गभर्मेन्टको अर्थमन्त्री भइसकेपछि हुनुपर्ने चाहिँ के हुन्छ त भन्दाखेरि पर्सि जेठ 15 गते नै अर्थमन्त्रीज्यूले संसदमा बजेट पेस गर्नुहुन्छ। थुप्रै बजेट अर्थमन्त्रीले गर्नुभयो होइन। मैले उहाँहरू सबैलाई धेरैजना अर्थमन्त्रीलाई भनेको छु, मैले फोरमबाटै पनि भनेको छु, एउटा रेस्पोन्सिभ गभर्मेन्टको अर्थमन्त्रीले संसदमा बजेट पेस गर्दाखेरि मैले यहाँहरूले उठाएको, यहाँहरूले तिरेको करबाट यो आर्थिक वर्षमा यति रुपियाँ खर्च गर्छु, त्यो यति खर्च गरिसकेपछि यो आर्थिक वर्षको अन्तमा तपाईँहरूले यो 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 कुरो लामो लिस्ट बनाउनु नसकेला, 5वटा यो कुरो चाहिँ पाउनुहुन्छ भनेर त भन्न सक्नु पऱ्यो नि।
यहाँ नेपालमा वास्तवमा के भन्छन् भने एउटा बजारमा यो कुरा छ, एउटा चर्चा छ, नेपालमा अहिलेसम्म तिनवटा अर्थमन्त्री, धेरै पुरानोमा नजाउँ, तिनजना अर्थमन्त्रीले जहिले पनि यसो कार्यकर्ताले पनि पैसा माग्दाखेरि त होइन यो त जनताको करको पैसा हो, कहाँ यसरी बाँड्न पाइन्छ भन्ने प्रकाश चन्द्र लोहनी, महेश आचार्य र रामशरण महत, यो तिनजना मन्त्रीले चाहिँ भन्नुहुन्थ्यो अरे उहाँहरूले चाहिँ आफ्नो कार्यकर्तालाई यसो नगर्ने, यो त जनताकै करको पैसा हो, यो त तिमीहरूकै पैसा हो भनेर।
हो त्यो कुरो चाहिँ भन्न सक्ने हुन्थ्यो कि चाहिँ
भन्नाले त्यो सेन्स तपाईँले भन्न खोजेको अर्थमन्त्रीले त्यो रेस्पोन्सिबिलिटी लिनुपर्छ
त्यो रेस्पोन्सिबिलिटी त चाहिन्छ। मैले चाहिँ त्यो के दिन्छु त भन्ने पनि भन्न सक्नु, जनताको उठाएको कर हो होइन भनेपछि।
भन्न सक्नु पर्यो। हो, त्यो चाहिँ अब कार्यकर्तालाई शुद्ध पनि त्यो भनेर सम्झाउने होला, अरूले पनि राम्रो काम गर्यो होला नि, तर त्यो न्यारेटिभ चाहिँ त्यस्तो ल्याउने। अर्पिताजीलाई म फेरि पनि प्रश्न गर्छु, यो जुन हाम्रो व्यापार घाटा छ होइन, अब बढ्दैछ हामी, किनभने हाम्रो सबै रेमिटेन्स आउने अनि फेरि आयात गर्ने अनि भन्सार बिन्दुमा पहिलेदेखि, अहिले मात्रै होइन, आजभन्दा धेरै वर्ष पहिला नै झन्डै झन्डै आधा राजस्व त्यहाँ उठ्ने भयो हुनाले अब यो आयात प्रतिस्थापन जुन भन्छौँ हामीले चाहिँ, अथवा निर्यात विविधीकरण, अब हामीले खालि कटेज इन्डस्ट्रीका प्रोडक्ट मात्रै, चिया मात्रै पठाउने कि अरू पनि केही विविधीकरण गर्ने अलिअलि भइरहेको पनि छ आइटीमा होइन। यसमा के अनुसन्धान गर्नुपर्छ हामीले यो इम्पोर्ट सब्सटिट्युसनको र केही क्षेत्रमा सेल्फ सफिसियन्सी, त्यसमा केही अध्ययन गर्नुभएको छ?
यसमा सिम्पल यो इम्पोर्ट सब्सटिट्युसन को नीति चाहिँ
यो बजेटले के गर्नु पर्ला अहिले? हामी चाहिँ पुरानो त हामी त्यति खासै अलिअलि त भएछ नभएको होइन, तर त्यति भने जति हामीले सफलता हासिल गर्न सक्छौँ। अब पेट्रोलियम रिप्लेसमेन्ट गर्नलाई विद्युत उत्पादन धेरै गरेका छौँ, इभी छ होइन, केही त भइराखेको छ नि
होइन भइरहेको छ, तर हामी नीतिगत रूपमा नै जाने हो भने के भन्छ आयात प्रतिस्थापन गर्ने नीति चाहिँ 70को दशकको नीति हो। त्योभन्दा अगाडि संसार धेरै अगाडि पुगिसक्यो होइन। नयाँ आइडिया केही एक्सप्लोर गर्ने, जस्तो उदाहरणको लागि सेल्फ सफिसियन्सीको भन्यो भने
होइन। भनेपछि अहिलेको तपाईँले जुन गभर्मेन्टको इम्पोर्ट सब्सटिट्युसन आयात पछि उही पुरानै 70को नेरुवियनको बेलाकै नै
एक्ज्याक्टली हो, नेरोभियन बेलाको आइडिया हो होइन।
भनेपछि पुरानै छ, नयाँ केही
संसारमा केही पनि नयाँ भएन। सो हामी इन्टरकनेक्टेड संसारमा बस्छौँ, हामीले सबैसँग कसरी चाहिँ राम्रो व्यापार गर्न सक्छौँ, हामीसँग के छ भनेर होइन। अब यसमा चाहिँ एकदम धेरै जोड, अर्को फेरि एकदम पुरानो भ्यू, हामी चाहिँ एग्रेरियनबाट नेक्स्ट स्टेप चाहिँ म्यानुफ्याक्चरिङै हो भनेर सबैले भन्नुहुन्छ होइन। अब म्यानुफ्याक्चरिङ चाहिँ तपाईँ दुईजना भारत र चिन जस्तो म्यानुफ्याक्चरिङ जायन्टको बिचमा बस्नुहुन्छ।
that is old narrative, त्यो पुरानो न्यारेटिभ हो।
ट्रु, exactly, एकदमै पुरानो भयो होइन।
अब it's
सो त्योभन्दा नेक्स्ट स्टेप के हो त? सर्भिसमा भन्यौँ हामीले, ल त्यसो भए IT हो कि होइन। अब आइटीको कुरा गर्नुहुन्छ अहिले होइन, हामीसँग IT related दक्ष जनशक्ति उत्पादन गर्ने चाहिँ हाम्रो नीति के हो त त्यसो भए? किनभने जनशक्तिले चलाउने हो होइन। त्यस पछाडि आइटीमा काम गरिरहेकोलाई फेसिलिटेसन गर्ने, नयाँ नयाँ IT related कुराहरू गर्ने चाहिँ IT park बनाएर हुँदैन, को गएर बसाएको छ त्यो IT पार्कमा होइन। हामी फेरि पनि त्यो पुरानो स्ट्रक्चर, क्यापिटल एक्सपेन्डिचर भन्ने बित्तिकै पूर्वाधारै बनाउनु पर्छ भन्नेतिर जान्छौँ होइन।
त्यो त फ्यानाटिक कुरा भयो, त्यो त एकदम होइन।
अनि
हामीसँग अलिकति तपाईँले भनेपछि पोलिसी पनि कस्तो भने अब हामी इलेक्ट्रिक भेहिकल चाहिँ मासिव रूपमा प्रमोट गर्ने, 45मा त हामी कार्बन न्युट्रल हुने के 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 भन्छौँ भनेपछि सर्टेनली त्यो ट्रान्सपोर्ट सेक्टरमा त रिप्लेसमेन्ट हुन्छ नि। तर हामी अब अहिले पेट्रोल ल्याउनलाई दुई दुईवटा पाइपलाइन बनाउँछौँ, कुनै ग्रान्टमा होला कुनै के होला होइन। तर is that really अहिले सर्ट टर्ममा त राम्रै होला, कस्ट घट्या छ के छ होइन, लङ टर्ममा के हो त भन्ने त्यो लङ टर्म पोलिसी पनि कता कता एलाइन गरेर जानुपर्ने हुन्छ कि पोलिसी are solo एकदम आफ्नो आफ्नै तालमा गइरहेछन्।
हो। अनि सबैभन्दा चाहिँ मलाई दुईजनालाई नै प्रश्न, नेपाल सरकारमा बसेर नेपालको नीति चाहिँ कसले बनाउँछ भन्ने हो। Because बाहिर बसेर हामीलाई थाहा छैन है नेपालको नीति बनाउँछ कहिले, कहाँबाट ओरिजिन हुन्छ होइन, सुरु कहाँबाट हुन्छ त्यहाँबाट सुरु गरौँ।
अब यसो छ, मेरो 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 अनुभवमा नेपालको नीति दुईजनाले बनाउँछ, एउटा शाखा अधिकृत उपसचिव अथवा नेताको अलिकति राम्रो कतै पहुँच छ भने चाहिँ एउटा संस्था एनजिओहरूले बनाउँछन्, त्यति हो। बाँकी त केयर यो हाम्रो वैकुण्ठज्यू के छ यसमा राय, मेरो चाहिँ राय हो। अब नेता त्यस्तो बढी एनजिओ एक्टिभिस्ट ब्याकग्राउन्डको छ भने उसले अथवा लको छ भने उसले आफ्नै फर्ममा बनाएर ड्राफ्ट गरेर लिएर आउँछ होइन। त्यसो छैन भनेपछि सचिवले उपसचिवलाई शाखा अधिकृत लौ न त्यो ड्राफ्ट गर्दै गर्नुहोस् भनेर अनि प्रक्रिया त्यहाँबाट सुरु हुन्छ।
मलाई चाहिँ अब बाहिरको भन्दा पनि मस्यौदा गर्ने चाहिँ तलै भावनाले त्यसैको थाहा छ। अनि मैले एउटा दुईवटा कुरो अहिले मैले
तर अब त सरकारभन्दा बाहिर हुन्छ, तर प्रक्रिया भन्दाखेरि त्यसको विकनेसेस चाहिँ करेक्सन गर।
होइन विकनेस पक्कै हो होइन। अब त्यो कतिपय कुरोहरू भेस्टेड इन्ट्रेस्टबाट नीतिहरू बनिएका हुन्छन् होइन। अनि एकले अर्कालाई काटेको त थुप्रै छ। नीतिहरूको हिसाब गर्ने भनेदेखि त हामी असाध्यै धनी देश हौँ नि, असाध्यै धेरैवटा नीति छन्। त्यो कसले कसलाई कसरी काटेको छ, कसले कसैलाई चाहिँ कन्ट्रिब्युट गर्छ, कम्प्लिमेन्ट गर्ने अथवा चाहिँ नि कन्ट्राडिक्ट गर्ने भन्ने कुरोमा चाहिँ अध्ययन पनि भएको छैन। वास्तवमा यो ठुलो र राम्रो अध्ययन पनि हुन्छ जस्तो लाग्छ, जसले गर्दाखेरि हामी 50% भन्दा बढी नीतिलाई त स्ल्यासै गर्न सक्छौँ न भन्ने कुरो थियो। नम्बर 2, म एकैचोटि व्यापार घाटाकोमा अलिकति आउँछु ल। व्यापार घाटाको चाहिँ अघि अर्पिताजीले पनि थोरै निकाल्न खोज्नु भएको थियो। व्यापार घाटाको आयात प्रतिस्थापन त यो मैले कहिले पनि यो आयात प्रतिस्थापनको कुरो विषय नै होइन भनेर नै भन्छु। किन कुनै पनि देश कुनै पनि विषयमा सेल्फ सफिसियन्ट अहिले हुँदैन, कुनै न कुनै हिसाबले उनलाई इन्टरडिपेन्डेन्सी चाहिन्छ। त्यसैले गर्दाखेरि मुख्य कुरो के हो त भन्दाखेरि हामीले निर्यात वृद्धिको लागि भनेर नीति बनाएर पनि हुँदैन भन्छु म। नीति त एउटा पाटो भयो, के निर्यात गर्ने चाहियो त, चाहियो नि त।
That has to be identified.
पहिला निर्यात त गर्नु पर्यो। निर्यात कतिखेर हुन्छ? जतिखेर चाहिँ आफूलाई उपभोग गरेर बढी हुन्छ, सरप्लस नै निर्यात गर्ने हो। कसैले आफ्नो पेट मारेर त निर्यात त पक्कै छैन, competitive.
Surplus plus competitive
अब त्यो गर्नलाई त के चाहिँ निर्यात गर्ने भन्दाखेरि त्यो निर्यात गर्ने, त्यो निर्यात गर्नलाई हाम्रो उत्पादन क्षमता बढाउने कि नबढाउने कुरो त त्यताबाट हिट गर्नु पऱ्यो नि। जब आफूसँग निर्यात गर्ने विषय नै छैन, निर्यातको चाहिँ पोलिसी यति राम्रो बनाएर उति राम्रो बनाए यस्ता राम्रा पोलिसी छन् भनेर त्यसले चाहिँ केही पनि अर्थ राख्दैन। म एउटा कुरो अघि डाक्टर साहबले भन्नुभएको निर्यात विविधीकरणका, देश विविधीकरणका कुरो गर्नु पनि म एउटा इन्ट्रेस्टिङ फ्याक्ट सुनाउँछु। 2009मा हामीले जति पनि मुलुकहरूसँग व्यापार गर्थ्यौँ नि, त्यतिखेर हामी 73वटा देशसँग चाहिँ व्यापार नाफामा सरप्लसमा रहेछौँ कि। 2019मा हामीले विविधीकरणका अनेकौँ थरी कुरो गऱ्यौँ नि, यो सबै थरी 2019मा आउँदाखेरि हामी 27वटासँग सरप्लस, त्यो पनि के त भन्दाखेरि कहिलेकाहीँ हुन्छ नि $1000 केही सामान पठाएको त्यस्तोको सरप्लस छ। भनेपछि अब त्यसरी आउँदा आएको रहेछौँ भनेपछि हामीले विविधीकरण गर्दैखेरि पनि हामीले मासमा स्केल अप गरेर निर्यात गर्न सक्यौँ कि सकेनौँ, त्यो अनुसार चाहिँ यहाँनिर उत्पादन बढाउन सक्यौँ कि सकेनौँ, भनेपछि त्यो उत्पादन बढाउनुको लागि के हुन्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण छ। एउटा सानो उदाहरण दिन्छु। एनटिआइएस भनेर हामीले बनाएका छौँ होइन, एनटिआइएस छ। अब एनटिआइएसले के भन्छ, निर्यात चाहिँ नि कृषिको यसरी बढाउने, अर्काको यसरी बढाउने, अर्काको यसरी बढाउने त उसले बोलिदिन्छ, तर त्यो कुरो इनफ चाहिँ नि कृषि मन्त्रालयसँग त्यसरी छलफल भएको छ कि छैन, कृषि मन्त्रालयले त्यो अनुसार चाहिँ आफ्नो कार्यक्रम राखेको छ कि छैन, त्यो कार्यक्रम तल गएर कार्यान्वयन हुन्छ कि हुँदैन, यो कुरोमा चाहिँ कहिले पनि हेर्ने छैन।
हो। अब यही कुरा यहीँनिर ठ्याक्कै भने जस्तै तपाईँ नि अब बजेट त धेरै बनाउनु भयो होइन, अब जस्तै आवधिक यो निर्माण होइन, आवधिक योजना होइन, यस्ता विभिन्न नीतिहरू त्यो बजेट बनाउँदा थोरै हेर्छौँ हामीले।
बजेटमा वक्तव्य मात्रै मैले 6वटा चाहिँ लेखेको छु। के योजना मैले अघि पनि भने आवधिक योजनाहरू हेर्ने काम भनेको किन आवधिक योजना बनाउँदाखेरि जस्तो डाक्टर साहबले नै बनाउनु भयो नि त आवधिक योजना, आवधिक भएन तर त्यो संस्थाले बनाए, त्यो संस्थाले बनाए होइन, त्यो संस्थाले बनाउँदाखेरि त्यो कहाँबाट आउँछ त, त्यसको ओरिजिनेट त फेरि मन्त्रालयबाट हुन्छ नि, सम्बन्धित सेक्टरबाटै हुन्छ।
मैले बनाउन पाएन, मेरो कार्यकालमा बनाउन पाएन, त्यो हेरिएकै हेरिएन मैले बनाएँ।
भनेपछि अब मेरो यो योजनामा के चाहिँ प्रायोरिटी छ भन्ने कुरो त कसले जान्नु पऱ्यो,
मन्त्रालय
मन्त्रालयले जानु पर्यो।
मन्त्रालयले जान्नु पऱ्यो। भनेपछि अनि त्यो प्रायोरिटीलाई फुलफिल गर्ने गरेर मलाई बजेट चाहियो भनेर त कसले भन्नु पऱ्यो, मन्त्रालयले भन्नु पऱ्यो। अनि अर्थ मन्त्रालयले त्यसलाई क्रस भ्यालिडेट गर्ने कुरोहरू, यो सबै कामहरू हुँदैनन्, भइरहेको छैन।
हुँदैन भन्नाले मिनिस्ट्रीहरू चाहिँ रेकलेस भए।
अरे मिनिस्ट्रिज गभर्मेन्ट संयन्त्र नै त्यस्तै भयो, संयन्त्र नै भयो।
समेत।
मिनिस्ट्री कुनै एउटा मिनिस्ट्री अथवा कुनै एउटा अमुक अमुक संस्थाको कुरो भएन।
अनि के छ अर्पिताजी, यो कुरो चित्त बुझ्यो तपाईँलाई?
त्यसमा मलाई सुन्दाखेरि एकदमै दिक्क लाग्यो होइन, तर होइन सुन्दाखेरि दिक्क लाग्छ, किनभने आम नेपाली नागरिक भएर भनौँ न सरकार चाहिँ यसरी चलिरहेछ भनेर सुन्दाखेरि दिक्क लाग्छ।
तपाईँ अध्ययन गर्ने अनुसन्धान गर्ने जुन उहाँले हामी भन्यौँ नि यो कुरा,
तर एउटा राम्रो पक्ष के हो भने यसको बारेमा छलफल गर्न सुरुवात भएको छ, त्यो राम्रो पक्ष हो। तर म अघि एउटा यहाँहरूले भनेको कुरामा जति नै नीति बनाउनुहोस्, बजेट यति खर्च गरेर चाहिँ उत्पादकत्व बढाउँछु भन्ने चाहिँ फेरि पनि एकदमै पुरानो विचार हो। किनभने तपाईँ व्यवसाय गर्ने वातावरण जहिलेसम्म नेपालमा बन्दैन, तपाईँ निर्यातको जतिसुकै नीति बनाउनुहोस् न, कसले गर्ने निर्यात गर्ने त व्यवसायीले हो नि त होइन।
who does. अस्ति पनि एउटा हामीले यो अहिलेको ग्लोबल कन्टेक्स्टमा हाम्रो इकोनोमिक पोलिसी कस्तो हुन्छ भन्यो भने अब एकजना अब त्यहाँ कसै इन्डिभिजुअल फेरि रेस्पेक्टेबल पर्सनले के भन्नु भने होइन, अब हामी चाहिँ यो खोलाको किनारमा, राजमार्गको किनारमा, यो बाँझो जमिनमा चाहिँ खेती गर्नुपर्छ भन्नुभयो होइन। That's good होइन, गुड, तर who does, कसले गर्छ होइन?
त्यही त गर्ने कसले हो।
त्यस कारणले हामीले अहिले यो पोलिटिसियनमा अथवा पोलिसी मेकरमा के चाहिएन भनेपछि अहिलेको जुन ग्रेजुएट भएको छ, पढेको होइन कि मैले भनेको इन्फर्मेसन अवेरनेसबाट ग्रेजुएट भयो नि त मान्छेहरू होइन। तपाईँ अब अहिले बागलुङको एउटा गाउँमा बसेर चाहिँ खेती गर्नु होला होइन, अथवा गुल्मीको गाउँमा बसेर कफी खेती गर्नु होला, तर तपाईँ बिरामी हुँदाखेरि एक्सेस छ कि छैन, तपाईँको बच्चालाई एजुकेसन राम्रो छ कि छैन, यति चिज नसोचिकन एउटा मिनिमम इन्कम हेल्थ र एजुकेसनको बेटर, त्यसको अब एटलिस्ट सेटिस्फ्याक्ट्री लेभलको एक्सेस नभइकन यो आयात प्रतिस्थापन, यो निर्यात, यो चाहिँ यिनी चाहिँ हाम्रो सब फ्यान्टाजी मात्रै जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ?
होइन, ठिकै भन्नुभयो। किनभने मलाई एउटा सानो उदाहरण मात्रै दिन्छु है। हामीले सामाजिक सुरक्षा सामाजिक सुरक्षा भनेर भनेको भनेछौँ, एकदम हो न हो, हामीसँग यति धेरै पैसा छ, खर्च गर्न त हामी त कहिले एकदम आतुर भएर हुन्छ नि कसरी बाँडौँ भनेर जस्तो सामाजिक सुरक्षा बढाउँदैछौँ होइन। तपाईँलाई त्यसले गरेको एउटा असर नेपालमा चाहिँ ट्याक्स वेज भनेको तपाईँले हातमा कति पैसा लिनुहुन्छ भर्सेस तपाईँको चाहिँ अकाउन्ट बुकमा तपाईँको स्यालेरी कति हो भनेर रिपोर्ट हुन्छ होइन। ट्याक्स वेज नेपालमा 41% छ। यो अचम्मको कुरा होइन,
भने तपाईँ 1 करोड कमाउनु भयो भने तपाईँले 59 लाख मात्रै बचाउनु भयो,
मात्रै पाउनुहुन्छ होइन। अनि यो यस्तो महँगो बनाइदिनु भएको छ तपाईँले नेपालमा नेपालीलाई चाहिँ म व्यवसाय गरेर उसलाई जागिर दिन्छु भन्नलाई, नेपालीलाई रोजगारी दिनलाई यस्तो महँगो बनाउनु भएको छ। अहिले सोच्नुहोस् न, एउटा हामीसँग अरू पनि स्किम छन् है, फेरि सरकारसँग अरू स्किम नभएका होइन, जस्तो नागरिक लगानी कोष छ त्यहाँ पनि हाल्न पाइन्छ, प्रोभिडेन्ट फन्ड छ त्यहाँ पनि हाल्न पाइन्छ होइन। यी सबै अरू स्किम छन्। यी अरू स्किम अलिकति लचिलो भएको कारणले गर्दा धेरै कम्पनीहरू त्यता अप्टिन पनि गरे होइन, किनभने लचिलो भएर बिचमा निक्लिन
तर लगानी कोषको पैसा निकाल्दा फेरि त्यहाँ तिर्नुपर्छ नि त कर,
ओ त्यो ग्रेचुइटीमा कर लगाउने हामी मात्रै होला होइन, प्रिन्सिपलमा कर लगाउने
होइन? त्यो त होइन, त्यो चाहिँ अब यता कर अब तिर्न पर्छ, कम तिर्छ, उता लग्यो, उताबाट फेरि निकाल्यो बेला कर तिर्यो होइन।
त्यही। सो हामी मिडल क्लासलाई यति हाइएस्ट हुन्छ नि ऊ गरिरहेछौँ, जसले चाहिँ व्यवसाय गर्छ, जसले चाहिँ रोजगारी गर्छ, तँलाई चाहिँ म हुन्छ नि सक्दो सबै तिमीहरूले कमाएको चाहिँ लिएर जान्छु भन्ने जस्तो गऱ्यो भने।
अब म अलिकति आगामी बजेट र अहिलेको अवस्था
यसमा नि डाक्टर साहब मैले एउटा कुरो अघिको त्यो व्यवसाय गर्ने कुरोहरू, रेभेन्यूको कुरो जुन भन्नुभयो नि, त्यो चाहिँ कस्तो भयो भन्दाखेरि हामी चाहिँ नि अहिले पनि एकदम पुरातनवादी यो राजस्वको नीतिहरूमा नै धेरै गयौँ कि जस्तो लाग्छ। मैले अर्थ मन्त्रालयमै कार्यरत रहँदाखेरि पनि जहिले पनि भन्ने गर्थेँ कि हाम्रो यो राजस्वको नीतिको अहिलेको राजस्वको जुन तरिकाहरू छ त्यसले चाहिँ व्यवसायलाई फस्टाउन दिँदैन, त्यसले लगानी गर्न पनि र त्यसले उत्पादन बढाउन पनि त्यति धेरै सहयोग गर्दैन होइन। किन अघि नै भनिहाल्नुभयो, दसौँ ठाउँमा चाहिँ एउटै कागज बुझाउनु परेको छ, अनि त्यसपछि ट्याक्स बेस असाध्यै हाई छ, अनि त्यसपछि आएर सँगसँगै के छ भने उसले उत्पादन गरोस् नगरोस् डे वानदेखि कसेर ट्याक्स पनि लिन थालेको छ। त्यो हुँदाखेरि त कसरी आउँछ र? आउँदैन। अनि मलाई चाहिँ साथीहरू चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि न तपाईँ कहिले पनि रेभेन्यूमा बस्नु भएको छैन, त्यही भएर तपाईँहरूलाई थाहा छैन यो कुरो भन्नुहुन्थ्यो होइन। एउटा कुरो त्यहाँनिर भयो, व्यवसाय गर्ने वातावरण बनाएर व्यवसायलाई चाहिँ स्फूर्त रूपमा चाहिँ ट्याक्स तिर्ने वातावरण हामी जब बनाउन सक्छौँ नि त्यतिखेर चाहिँ व्यवसाय फर्स्ट आउने हो। अब व्यवसाय नफस्टाइकन राजस्व बढ्ने कुरो भएन, सरकारले आफूले खर्च नगरिकन राजस्व बढ्दैन। हामी अघि सुरुमा भन्नुभएको थियो नि डाक्टर सरले, सरकारलाई त खर्च नभएदेखि खुसी मनाउँछ कि क्या भने, खुसी यस अर्थमा मनाउला कि उसलाई चाहिँ गर्न टेम्पोररी म्यानेजमेन्ट भयो, तर उसले खर्च नगरिकन उसको राजस्व बढ्दैन फेरि।
टेम्पोररी म्यानेजमेन्टको लागि पर्दैन।
किन जहाँ पनि संसारमा त्यही हो कि खर्च नभइकन आम्दानी आउँदैन कि।
अनि यसमा अलिकति यो कस्तो स्क्यु गरेको छ कि अलिकति कस्तो कस्तो लाग्छ मलाई। तपाईँ ओभरसाइट एजेन्सी भनेर अख्तियारमा गएर काम गर्नुभयो भने तपाईँलाई इन्सेन्टिभ छ, उद्योग मन्त्रालयमा काम गर्नलाई इन्सेन्टिभ छैन। उद्योग स्थापना गर्ने, कर तिर्न अलिकति प्रमोट गर्ने, चिनुरलाई पो तिमीले चाहिँ यतिवटा उद्योग दर्ता गरेर त्यो उद्योगले यति कर तिर्यो भने तिमीलाई यति प्रतिशत इन्सेन्टिभ हुन्छ भने
अथवा करतिरसँग किन जाउँ र यति उत्पादन गर्यो
हो,
गऱ्यो
भनेदेखि चाहिँ
गर्यो भने
भने त्यही त
भनौँ न।
एक्ज्याक्टली हो।
उत्पादन गर्यो अथवा यतिवटा उद्योग दर्ता गरेर फङ्सनल भयो भनेपछि तिमीलाई चाहिँ इन्सेन्टिभ हुन्छ भन्नेको भए त्यता काम गर्थ्यो। अर्को कुरा चाहिँ के देखियो भने हामीले अब हामी आगामी बजेटको बारेमा अलिकति छलफल गर्दा मैले अस्ति सुने एउटा जिल्ला अदालत सोलुखुम्बु हो कि ओखलढुङ्गामा हो, त्यहाँ कतिवटा एसी छन्, त्यहाँ 30-35वटा कति एसी छन्, काम गर्दैनन्, बिजुली पनि छैन। Huge investment. अब यो अदालतको फेरि यहाँ भन्दा भएन, हामीले न्यायको विरोध गरे होइन, तर अदालतको इन्फ्रास्ट्रक्चरमा यसरी खर्च गरेको रहेछ। यहीँ भक्तपुरको पनि 1 अरब हो क्यारे जिल्ला अदालतलाई है। तपाईँ यहाँ 1 अरबको अस्पताल बनिसकेको छैन यहाँ होइन, जुन चाहिन्छ मान्छेलाई। हेर्नुहोस् न, सिभिल हस्पिटल चाइनिजले बनाएको, अहिले त्यसलाई 5 तले 6 तले बिल्डिङ बनाए हुन्थ्यो नि, बनाएर त्यहाँ सेन्टरमा छ, राम्रो सेवा पनि छ, त्यहाँ आइसियु धेरै बनाएर गरे हुन्थ्यो। अब जिल्ला अदालतलाई 1 अरब किन चाहियो?
Policy Dialogue.
Nepal infrastructure bank limited, समृद्ध नेपालको लागि।
पाइला सपनाको भरोसाले हिँड्छ, कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर अन्तर मनको।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
Policy Dialogue.
अब हाम्रो बजेट आउँदैछ केही दिनपछि। अब यो बजेटमा अर्पिताजीलाई म फेरि पनि प्रश्न गर्छु, यो अहिले देशमा सामाजिक सुरक्षा बाँड्न भनेपछि सबै खुसी, जनता पनि फ्रीमा पाउन भनेपछि सबै खुसी होइन। हुँदा हुँदा त अहिले जनप्रतिनिधि पनि अब प्रदेशको नाम नल्याउँ, के रहेछ भने 10 लाख 5 लाख बजेट बाँड्ने, अनि उपभोक्ता समितिले कुनै एउटा निर्माण व्यवसायलाई काम दिने सिधै, अनि त्यसको पहिला एडभान्स सांसदलाई अहिले बुझाउनु पर्ने। अहिले प्रदेश सांसदहरूले, अब सबै भन्दैन मैले, तर it's a fact, प्रदेश सांसदहरूले बजेट बाँडेपछि आफ्नो पिए अथवा आफ्नो नजिकको कन्ट्र्याक्टरलाई अहिलेदेखि नै उहाँहरूले इन्सेन्टिभ पाइसक्यो। कसैलाई गाडी ओसार्ने कन्ट्र्याक्टर नै छ, कन्ट्र्याक्टर भाइ जुन साथी छ जसले चाहिँ उपभोक्ता समितिबाट पाउँछ नि, त्यो कन्ट्र्याक्टरको त केही गल्ती छैन, तर सांसदले तिमीलाई यतिवटा प्रोजेक्ट म दिन्छु भनेपछि उसलाई त्यो सदरमुकाम लाने होइन, प्रदेश सदरमा ल्याउने, गाडीमा ओसार्ने काम पनि सुरु भइसक्यो भने यस्तो let loose भयो एक प्रकारको, जुन जनताको करलाई यसरी दुरुपयोग गर्ने, तर नोबडी स्पिक्स होइन यसमा। अब यो यस्तो सामाजिक सुरक्षा एकातिर बढेको छ, हाम्रो बर्डेन जुन छ कति 16 या 18% अफ बजेट भयो क्यारे अहिले चाहिँ
एभरेजमा 12 छ, कुनै कुनै वर्ष 14 अलि माथि त्यसरी जान्छ।
15-16 त्यस्तै छ भन्नाले त ह्युज हो नि होइन।
हजुर हजुर।
कसरी यसलाई अब रोक्न नसक्ला, तर तपाईँहरूको रिसर्चले के देखाउँछ, how can we improve this?
यसमा अब एकाडेमिकली भन्नुहुन्छ भने अहिले पनि सब्सिडी बाँड्ने हो भने, कुनै पनि रिडिस्ट्रिब्युसन गर्ने हो भने फेरि पनि खासमा चाहिँ डाइरेक्ट क्यास ट्रान्सफरै राम्रो हो, किनभने त्यसले चाहिँ व्यक्तिको हातमा पैसा पठाउँछ। त्यो एफिसियन्सीको हिसाबले सबैभन्दा राम्रो तरिका हो डाइरेक्ट क्यास ट्रान्सफर नै हो। जस्तो हाम्रो चाहिँ ओल्ड एज अलाउन्स चाहिँ धेरै पुगेको र त्यसले एक किसिमको हुन्छ नि चलायमान बनाएको अलिकति देखिन्छ। तर
त्यो त चाहिँ फ्ल्याट भयो कि तपाईँको।
हजुर
अब एउटा एफिलिएन्ट सोसाइटीको मान्छेलाई किन दिनु पर्यो त्यो चाहिँ होइन?
होइन, त्यो त त्यही भएर सबैभन्दा पहिलो कुरो त सामाजिक सुरक्षा भनेको के के हो, हामीसँग कतिवटा चाहिँ सामाजिक सुरक्षा अन्तर्गत कार्यक्रमहरू छन्, तिनीहरूको एउटा अध्ययन गरिदिनु भयो भने त्यो अध्ययनको आधारमा स्ट्रिमलाइन गर्ने कतिवटा डुप्लिकेसन भएको छ, कतिवटा चाहिँ हामीले टार्गेटेड बेनिफिसियरीलाई पुग्दै पुग्दैन भनौँ न, त्यसको त्यो एक्चुअल धरातल चाहिँ के कस्तो अवस्था छ भन्ने हामीलाई थाहा छैन।
त्यति मात्रै होइन, तपाईँ चाहिँ अब अहिले त वडा अध्यक्षले के हुन्छ भने अब सुत्केरी हुनु उहाँहरूलाई हर्लिक्सदेखि लिएर किनेर त्यो राज्यको स्रोतबाट उहाँहरू भेट्न जानुहुन्छ।
हजुर,
It's good. अब एकदम अब त्यो मार्जिनल कम्युनिटीको छ, उसँग एक्सेस टु फाइनेन्स छैन, ठिकै हो। तर मेरो वडाका सबै सुत्केरीलाई म चाहिँ हर्लिक्स लिएर यो लिएर चाहिँ 10,000को सामान लिएर वडा अध्यक्षसहित जाने, यो एकदम पपुलिजमको पारा पनि अहिले चलेको छ यो।
होइन, त्यही भनेको सो चेक एन्ड ब्यालेन्स के हो भन्ने क्वेसन हो। सामाजिक सुरक्षामा यदि हामीले गरिरहन्छ भने हो, त्यो गर्नको लागि त्यही भनेको त पहिलो त हामीसँग एभिडेन्स हुनु पऱ्यो नि त, डेटाले के भन्छ त, कसका गइरहेको छ यो, ए बाबा थाहै छैन कता गइरहेको छ पैसा भन्ने, र त्यो डेटा चाहिँ कतै पनि पब्लिस गर्न चाहनुहुन्न यदि काहीँ कलेक्सन भएको छ भने होइन, त्यो पब्लिस गर्न चाहनुहुन्न भने हामीले कसरी भन्नु कि यहाँनिर चाहिँ गलत खर्च भयो, यहाँनिर चाहिँ राम्ररी खर्च गर्ने हो भनेर होइन।
अनि गरिबलाई दिँदा त ठिकै थियो, तर how can we, I mean,
सो पहिलो कुरो त एकदमै प्लिज डेटा पहिला सार्वजनिक गरिदिनुहोस् न, यो त मेरो करको पैसा हो होइन, थाहा पाउनु पर्ने त मेरो त अधिकार हो होइन, यति कहाँ बाँड्दै हुनुहुन्छ, कसरी बाँड्दै हुनुहुन्छ, कसले पायो भन्ने कुरा त सार्वजनिक गर्नुपर्ने हो नि त। सो फर्स्ट स्टेप मैले देख्छु डेटा ट्रान्सपेरेन्सी, त्यहाँबाट धेरैजना पढे लेखेका मान्छे छन् होइन, धेरैजनाको आइडिया आउला यसलाई कसरी सुधार गर्न सकिन्छ भनेर होइन। यो नलेज त जति डिस्ट्रिब्युट गर्नुभयो, जति छलफलमा लिएर आउनुभयो त्यति राम्रो आइडियाहरू आउँछन् होइन। सो फर्स्ट थिङ मेरो लागि डेटा पब्लिस गरिदिनुहोस् प्लिज, सकियोस्।
त्यसलाई अध्ययन गर्न सकियो भने त्यसमा सक्यो।
अब म अलिकति अहिले विशेष गरी रामेश्वर खनालको पछिल्लो रिपोर्ट आयो। अब उहाँले त एकदम वाइडर गएर फजुल खर्च घटाउनेदेखि लिएर कर्मचारीको सरुवादेखि लिएर लहरू खारेज गर्नेदेखि लिएर एकदम बृहत छ यो होइन। अब उहाँले दिएको जुन सजेसन छ अहिले चाहिँ, अघि पनि हामीले कुरा गऱ्यौँ, ब्याङ्कमा पैसा छ, ब्याजदर कम छ होइन, सिङ्गल डिजिटमा ब्याज छ, अनि ब्याङ्क मेबी अब they are also willing to invest यदि राम्रो प्रोजेक्ट पायो भने। यस्तो अवस्थामा तर यतापट्टि उहाँको रिपोर्टले नै भनेको छ डिमान्ड भएन, सरकारले खर्च नगरेर डिमान्ड चाहिँ एग्रिगेट डिमान्ड चाहिँ बजारमा घट्यो भन्ने पनि छ। अब यता राष्ट्र ब्याङ्कको हेर्दाखेरि इन्फ्लेसन पनि छैन, राष्ट्र ब्याङ्कको तथ्याङ्क भनेको होइन, अनि मूल्य वृद्धि पनि छैन, अब कुनैमा त नेगेटिभै छ भनेर आयो क्यारे अस्ति मूल्य वृद्धि पनि होइन
त्यो अचम्मको हो, किनभने खाद्यान्नमा हाम्रो लगभग इन्फ्लेसन 26%मा एभरेज गर्छ।
छ होइन। तर अब उनीहरूको एउटा त्यो कसैले के राखे त्यो बास्केटमा अनि कहाँबाट डेटा ल्याउँछन् त्यही त हो नि, it's very त्यही त भने रिसर्च चाहिँ रिसर्च त्यहाँ रिसर्च डिपार्टमेन्ट छ, तर उनीहरूलाई आफैलाई लाग्नुपर्ने कि हामीले ल्याएको डाटा वेदर it's कति रिलायबल छ भनेर त आफै हेर्नु पऱ्यो नि, किनभने
त्यो बास्केटमा के राख्या हुन्छ भन्ने कुरोले चाहिँ आउँछ। यो कुरो चाहिँ नि के हुन्छ भन्दा म यसमा जम्प इन मात्रै गरेँ। यसमा थोरै कामहरू राष्ट्र बैङ्क र यो राष्ट्रिय तथ्याङ्क कार्यालय छ नि, यो दुईटा मिलेर गऱ्यो भने चाहिँ अलिक अथेन्टिक हुन्छ। किनभने राष्ट्रिय तथ्याङ्क कार्यालयको अलिकति उसको चाहिँ आउटरिच चाहिँ अलिक बढी छ, राष्ट्र बैङ्कको चाहिँ केही लिमिट एरियाबाट चाहिँ उसले ल्याउँछ, त्यसैले गर्न सकिन्छ। अब इन्फ्लेसनको कुरो गर्दाखेरि स्वाभाविक हो, हामी सबै पनि उपभोक्ता पनि हौँ नि त, मतलब पोलिसी बनाउने यसो अध्ययन गर्ने मतलब उपभोक्ता पनि हौँ हामी नै। हाम्रो भान्सा चाहिँ दिनदिनै कति महँगो वा सस्तो भइरहेछ भने त हामी आफै फिल गर्न सक्छौँ। त्यसैले गर्दाखेरि राष्ट्र बैङ्कको डेटामा त्यो अलिकति यो बास्केटमा चेन्ज गर्नुपर्ने कुरोहरू त छ, तर तथ्याङ्क चाहिँ अर्पिताजीले भन्नुभएको कुरोसँग म जहिले पनि सहमत छु। किन भन्दाखेरि हामी एभिडेन्स बेस्ड पोलिसी मेकिङको कुरो गर्छौँ, तर एभिडेन्स दिन्छ तथ्याङ्कले, त्यही तथ्याङ्क नै हामीसँग छैन भनेपछि त अनि कसरी हुन्छ त?
तर यही त एउटा यही प्रसङ्ग मैले फेरि यहाँ आएँ, यो कर्मचारीहरूलाई आरोप छ कि कामै गर्दैनन् अनि सिरियसै हुन्।
एकदमै हो।
अब कर्मचारीको सुविधा बढाउनु पऱ्यो भने they are very active.
यो कस्तो हुँदो रहेछ भन्दाखेरि त्यहाँ काम गर्दाखेरि मलाई इन्सेन्टिभ के हो भन्ने कुरो पनि खोज्ने चाहिँ चलन चाहिँ त्यसरी भयो कि मैले जनताको करबाट तिरेको तलब त खाइरहेको छु त होइन, त्यसैले मेरो इन्सेन्टिभ त त्यही हो भनेर काम गर्न सक्यो भनेदेखि हुन्थ्यो त्यहाँनिर।
हो, एक्ज्याक्टली।
अर्को रिसर्चको कुरोहरू भनेको सरकारी कर्मचारीका लागि टिडिएस जब हो होइन, कोही पनि त्यसमा छैन। त्यसमा दुईवटा कुरो छ कि डाक्टर साहब, एउटा कुरो के त भन्दाखेरि हामीले स्वीकारे पनि नस्वीकारे पनि 2008 सालदेखि आजसम्म बजेट बनाउँदै आउँदाखेरि सरकारले ह्युमन क्यापिटल डेभलपको लागि चाहिँ खर्च गरेको छैन। ह्युमन रिसोर्स चाहिँ नि असाध्यै पोर छ।
तपाईँ बजेट शाखा पर्नुहुन्थ्यो, म योजना हामीले प्रपोज गरेको 400जना कर्मचारीलाई प्रशिक्षण दिने भन्यो, तर भएन।
प्रपोज गरेको थियौँ, दिने भनेर गरेको थिएँ होइन। अनि त्यसपछि प्राइभेट सेक्टरको पीडा बुझ्नको लागि चाहिँ नि प्राइभेट सेक्टरमा पब्लिक सेक्टरका मान्छेलाई इन्टर्नसिप गराउने, प्राइभेट सेक्टरले चाहिँ नि पब्लिक सेक्टरले कसरी काम गर्दो रहेछ भनेर उनीहरूलाई इन्टर्नसिप गराउने भन्ने पोलिसी पनि ल्याइएको, तर इम्प्लिमेन्टेसन भएन।
त्यही बेला ल्याएको हामी छँदैन
यो 71 सालको बजेटमा आएको होइन। त्यसैले गरी यो के भयो त भन्दाखेरि हामीलाई प्राइभेट सेक्टरको पीडा पब्लिक सेक्टरलाई थाहा भएन, सकिएन।
तर अब तपाईँले पनि गर्न सक्नु भएन, के सकिएन, अब पोलिटिकल will नभएपछि
किन भन्दाखेरि मैले भने नि अघि जस्तो एउटा फजुल खर्च गर्ने रोक्ने भनेर अहिले रामेश्वर खनाल सरले दिनुभएको छ, त्यसमा चाहिँ केही संरचनात्मक सुधारहरूको कुरो छन्, केही संरचना खारेज गर्ने, केही गाभ्ने, त्यो 2 वर्ष अगाडिको बजेटमा पनि आयो नि, तर त्यसको धुवाधार विरोध भयो, संसददेखि लिएर सबै थरी विरोध भए।
आयो
अनि त्यसपछि त्यसको अध्ययन चाहिँ मैले गरेको थिएँ फेरि होइन, मैले मेरै संयोजकत्वमा एउटा कमिटी बनाएको थिएँ, त्यसले चाहिँ गरेको थियौँ। हामीले एकदम मिनिमल संस्थाहरू यो यो कुरोहरू चाहिँ चाहिँदैन है, अथवा चाहिँ यसलाई यसरी गर्नु, तर यति धेरै हङ्गामा भयो कि एउटै पनि गर्न सकिएन। भनेपछि त्यसको मकसद के थियो, किन थियो भन्ने कुरो भनेपछि इम्प्लिमेन्टेसन गर्नलाई दह्रै सरकार भए पनि गर्न सकिरहेको छैन, किन भइरहेको छैन भन्ने कुरो चाहिँ हामी सबैले गर्नुपर्छ।
सक्छ भनेपछि यो भेस्टेड ग्रुपले। अब म अलिकति हामी यो अब अहिले आउने बजेटमा अर्पिताजीले चाहिँ अब यो रिसर्च पनि गर्नु भएको छ। अब अहिलेको जुन कन्टेक्स्ट छ नि, डिमान्ड कम भएको, इन्भेस्टमेन्ट कम भएको, एफडिआई नआएको होइन, अब ट्रस्ट गभर्मेन्टप्रति पब्लिक प्राइभेट सेक्टरको अथवा जनरल पब्लिकको ट्रस्ट लेभल पनि एकदम घटेको, इकोनोमिक गभर्नेन्स चाहिँ लथालिङ्ग भएको होइन, यो अवस्थामा अहिलेको बजेटले केमा फोकस गर्नुपर्छ? तपाईँले जस्तै अर्थमन्त्रीलाई यो गर्नुहोस् भन्दाखेरि what do you suggest him?
म चाहिँ त्यत्रो धेरै आशै राख्दिनँ बजेटमा, किनभने के होइन
ओहो, that is too sad. होइन, at least budget is the direction हो। बजेटले चाहिँ इच एन्ड एभ्री प्रब्लम त सल्भ नगर्ला, तर साँच्चै हामी नेपाली हुन्छ कनी कुथी गरेर हाम्रो करबाट जम्मा गरेको पैसा जम्मा गरेको त अलि अलि वाइजली, अलि ऱ्यासनली खर्च गरोस् भने।
होइन, ऱ्यासनली गर्ने हो भने अहिले हामीले जति घन्टा बितायौँ सबै यत्र समस्या देखाएर होइन, रुट कज चाहिँ हामी अहिले पनि फेरि पनि गएका छैनौँ होइन। त्यस कारण मेरो लागि बजेट भाषण भनेको श्राद्ध गरे जस्तै हो, हुन्छ
भोलि वैकुण्ठजी हुनुभयो, तपाईँ नै अर्थमन्त्री हुनुभयो, म नै अर्थमन्त्री, what do you suggest at that time?
होइन। Hopefully I will never be, तर वैकुण्ठजी हुनुभयो भने उहाँसँग एकदम सिम्पल रेकमेन्डेसन छ। अहिले हामीले जहाँनिर खर्च गर्न सकिरहेको छैनौँ त्यहाँको एब्जर्प्सन कपासिटी सिम्पली भएको बजेट चाहिँ खर्च गर्ने कपासिटी कसरी बढाउने,
सरकारले आफूले छुट्याएको बजेट खर्च गर्ने संरचनाको क्षमता कसरी वृद्धि?
क्षमता कसरी वृद्धि गर्ने, त्यतिमा ध्यान दिनुहोस्। त्यो क्षमता वृद्धि गर्नको लागि होइन, त्यो क्षमता वृद्धि गर्ने सिम्पल कुरा होला, कहाँनिर नियुक्ति भएको छैन, चाहे काहीँ कर्मचारी नै खड्किएको छ, काहीँ कार्यकारी रूपमा काम गरिराख्नु परेको छ, त्यस्तो खालकोमा फिल इन गर्ने होला, कतिवटा ठाउँमा पोजिसन होला, कतिवटा समयको कुरा आउँछ होला। त्यही भएर त्यस्ता त्यस्ता साना साना समस्या जुन खासमा चाहिँ सल्भ गर्यो भने अलिकति चलायमान हुन्छ, अलिकति एक हिसाबमा हामीले एग्रिगेट डिमान्ड बढाउन सक्छौँ।
एउटा त तपाईँले भन्नुभयो सरकारका संरचनाको क्षमता, अरू
सरकारको संरचना क्षमता त्योभन्दा बढी तपाईँ साँच्चीकै गर्न मन छ भने नीतिगत सुधार जे गर्छु भनेर बजेट भाषणमा भन्नुभएको छ त्यसको चाहिँ सिरियस पब्लिक डिबेटमा लिएर आउनुहोस् र त्यसलाई सिरियसली अगाडि काम गरौँ। त्यो नीतिगत सुधारमा चाहिँ म धेरैवटा गर्ने काम देख्छु होइन, चाहे त्यो श्रम ऐन नै होस्, अघि तपाईँहरूले गरेको अनुसार त निजामती सेवा ऐनमै फेरि फर्केर चाहिँ सुविधा बढाउने हिसाबले होइन, तर त्यो चाहिँ हामीले निजामती सेवामा कसरी चुस्त मान्छे लिएर आउन सक्छौँ, त्यसको चाहिँ रिक्रुटमेन्ट प्रोसेसदेखि लिएर उहाँहरूको क्षमता वृद्धि कसरी गर्ने, कुनै पनि ठाउँमा राखेपछि उहाँहरूलाई के इन्सेन्टिभ हुन्छ आफ्नो पर्सनल ग्रोथको लागि, त्यो कसरी लिएर आउन सक्छौँ। सो गर्नुपर्ने नीतिगत सुधार त कानुनहरू त धेरै रहेछन् हामीले काम गर्ने।
भन्नाले अब सरकारी कर्मचारीहरूलाई जवाबदेही बनाउने र त्यहाँ चाहिँ राम्रो मान्छेहरू जाने चाहिँ मेकानिजम डेभलप गर्ने, कसरी चाहिँ सरकारी संयन्त्रमा अहिलेको भन्दा अझ थप राम्रो मान्छेहरू चाहिँ आउन सक्छन्।
मेकानिजम के त्यो कसले हो, लोकसेवा कसले दिइरहेको छ अहिले, त्यो इन्टेकदेखि हामीले क्यापासिटी कसरी बढाउन सक्छौँ त्यहाँदेखि नै। र
अहिले इन्डियामा मोदीले गरे के अरे फाइनेन्स कता कता चाहिँ फाइभ
होला, तर विशेष गरी अब हाम्रो जस्तो भनौँ न, ल अर्थमा काम गर्नुहुन्छ तपाईँ चाहिँ, अर्थमा काम गर्ने मान्छे तपाईँले चाहिँ I don't know हिजो स्वास्थ्यमा काम गरिरहेको मान्छेलाई त्यता लिएर आइदिनु भयो भने के बुझ्नु? आफ्नो आफ्नो स्पेसलाइजेसन हुन्छ नि, त्यो स्पेसलाइजेसन अनुसारको रिक्रुटमेन्ट त हुनु पर्यो होइन। आइआरडीमा कति प्रब्लम छ त्यस्तोले गर्दा।
के छ अब यो दुईटा कुरा उहाँले भन्यो, एउटा संस्थागत क्षमता बढाउनलाई लगानी गर्नु पर्यो, राम्रो मान्छेहरू अब यो नीतिगत कुराहरू धेरै सुधार गर्नुपर्छ, including recruitment of government employee, सरकारी कर्मचारीहरू लिने तरिका लगायत धेरै नीतिगत सुधार गर्नु पर्यो बजेटले भन्ने तपाईँले भन्नुभयो।
सो
तर तपाईँ चाहिँ अलिकति अप्टिमिस्टिक हुनु भएन, पेसिमिस्टिक हो, निराशा कुरा गर्नुभयो तपाईँले।
निराशा छैन, म चाहिँ स्ट्याटस को भन्छु,
होइन, बजेटबाट तपाईँले धेरै आश गर्नुभएको छैन।
आशा गरेको छैन, and I'm happy about that.
ए किन कसैले सोधे किन गर्नु भएन भन्दा किन भन्नु?
किनभने होइन, किनभने बजेट आएर हिजोदेखि हामीले एउटै कुरा दोहोऱ्याएको दोहोऱ्याएको छौँ, खर्चै गर्न सकिरहेको छैनौँ भनेर होइन। अनि अहिले फेरि फर्केर गएर ओहो बजेटले यस्तो गरिदियोस्,
अहिले त झन्डै दुई तिहाईको, अहिले त दुई तिहाईको सरकार, यस्तो बेलामा नि किन चाहिँ निराश?
तर गभर्नेन्सको सानो सानो कुरा त हामी अहिले पनि सल्भ गर्न सक्दैनौँ भने म त्यत्रो धेरै ठुलो महत्त्वाकांक्षी एकदम आकाङ्क्षा राखेर बस्ने चाहिँ छैन। स्ट्याटस कोलाई बिस्तारै बिस्तारै के सुधार गर्न सकिन्छ, त्यही भएर भएको पैसा कसरी खर्च गर्ने, त्यसमा चाहिँ बरु सानो सानो काम के गर्न सक्नुहुन्छ त्यो गरिदिनु भयो भने अलरेडी अलिकति गभर्मेन्ट एफिसियन्सी बढ्छ, त्यसैले नै धेरै रिजल्ट लिएर आउँछ भन्छु।
भनेपछि सरकारले कम्तीमा भए पनि साना साना सुधार भए पनि गरोस्, जसले गर्दा जनताले प्रत्यक्ष केही काम भएको देख्न पाओस्।
हो हो हो, इन्क्रिमेन्टल होस् भन्ने एकदमै।
रेडिकल नभए पनि इन्क्रिमेन्टल होस् भन्ने हुन्छ, इन्क्रिमेन्टल
अब म वैकुण्ठजी अब के सोधौँ, अब बजेट बनाउनेमा पनि हुनुहुन्थ्यो, धेरै वर्ष बजेट बनाउनु, कार्यान्वयन मुख्य सचिव नै हुनुभयो, कार्यान्वयन नगर्ने के अब तपाईँको अनुभवमा र अहिलेको कन्टेक्स्टमा अहिलेको अर्थमन्त्रीलाई तीनवटा सुझाव के दिन सकेला?
होइन। त्यही एउटा कुरो चाहिँ के भन्छ, क्षमता चाहिँ बढाउनु पर्यो, बजेट कार्यान्वयन गर्ने क्षमता चाहिँ। बजेट भनेको अङ्क मात्रै होइन, बजेट भनेको मुख्य कुरो त नीति हो। त्यसले कस्तो खाले नीति लिन्छन्, त्यो नीति कार्यान्वयन गर्ने क्षमता हाम्रोमा छ कि छैन। किन बजेटले लिएका नीतिहरू कार्यक्रममा र क्रियाकलापमा चाहिँ ट्रान्सलेट गर्ने क्षमता चाहिँ हामीसँग भयो कि भएन, हो त्यो क्षमता चाहिँ एउटा बढाउनु पर्ने हुन्छ। नम्बर एक त्यो, त्यसको लागि के गर्नुहुन्छ मुख्य कुरो त्यो हो। नम्बर दुई चाहिँ के त भन्दाखेरि आखिर जेसुकै भए पनि देशमा लगानी गर्ने भनेको त निजी क्षेत्रले हो। निजी क्षेत्रलाई के चाहिँ स्थायित्वको एसुरेन्स दिनुहुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरो। राजस्वको क्षेत्रमा होला अथवा चाहिँ मेरो नीति अब यो नीति चाहिँ नि यति यो वर्ष धेरै लामो समयको नि कुरा नहुनु, यही वर्षसम्म पनि कुनै पनि हिसाबले चेन्ज हुँदैन, तिमीलाई यसरी फेसिलिटेट गर्छु भनेर चाहिँ त्यो दोस्रो कुरो चाहिँ त्यसरी भन्नुपर्ने हुन्छ। किन व्यवसाय गर्नका लागि होस्, उद्योग धन्दा गर्नको लागि होस्, उत्पादन गर्नको लागि होस्, लगानी गर्नको लागि हो। तेस्रो कुरो चाहिँ के हो त भन्दाखेरि मैले अब म चाहिँ जहिले पनि अलिकति प्रायोरिटाइजेसनको पक्षमा छु। योजनाका डकुमेन्ट हेऱ्यो भनेदेखि यो प्राथमिकताका क्षेत्र भनेर भनिएको छ, भित्र गएपछि प्राथमिकता सबै छन् फेरि, भनेपछि all priorities are non priorities होइन। त्यसैले गर्दाखेरि त्यो प्रायोरिटीहरू छन्। धेरै कुरो नगरौँ कि म चाहिँ नि एक दुईवटा कुरो चाहिँ मैले त क्षमता बढाउने एउटा चाहिँ नि क्षमता बढाउने भन्ने मतलब ह्युमन क्यापिटलमा हामीले खर्चै गरेका छैनौँ, किन त्यसपछि दक्ष बनाउनै सकेन, दक्ष नबनाएको त गर्ने एउटा कुरो त्यो भएन।
दुईजनाले तपाईँले क्षमता बढाउने भन्नु। अब दुईटा कुरा गरौँ।
दोस्रो कुरो निजी क्षेत्रको विश्वासको कुरो गरौँ न, विश्वास चाहिँ आर्जन गर्न सक्नु पर्यो,
निजी क्षेत्रको विश्वास आर्जन गर्नु, निजी क्षेत्रले भरोसा गर्नु पर्यो सरकारलाई, हाम्रो पछाडि सरकार छ, हामी डुब्दैनौँ भन्ने
पक्का भरोसा गर्नु पर्यो। अहिले किन इभी गाडी चाहिँ भन्सारका यार्डहरूमा थुप्रे त भन्दाखेरि निजी क्षेत्रको भरोसा भएन होइन। हल्ला पनि के चल्यो त भन्दाखेरि अब फेरि भन्दै पनि हिँड्नु भएको छ हाम्रो पोलिसी मेकिङमा बस्ने साथीहरूले के भन्नुभएको छ भने हामीलाई त अब बर्बादै भयो होइन।
बढाइदिन्छ कर
एकातिर चाहिँ नि गाडीको पनि धेरै कर आउँथ्यो त्यो पनि आउन छोड्यो, अर्को कुरो चाहिँ त्यसको कारणले पेट्रोल डिजेल आउँथ्यो त्यो पनि आउन छोड्यो, भने त हामी दोस्रो मारमा पनि आउन छोड्यो, दोस्रो मारमा पनि त्यसैले गर्दाखेरि यो बढाउनुपर्छ भन्ने जस्तो सेन्स दिएपछि अब स्वाभाविक रूपमा आउने भयो।
आउनु छोड्यो, पेट्रोल डिजेलको कर पनि आउनु छोड्यो।
भनेपछि हामीले यही खोज्या त होइन नि, हामीले एकातिर के भनिरहेको छौँ, हामी चाहिँ नि नेट जिरोको कुरो गरिरहेको छौँ 2045सम्म, त्यसलाई कम्प्लाई गर्न त यो सबै भनेपछि हाम्रो पोलिसी कन्ट्राडिक्सन्सहरू जुन छ नि हो त्यो कुरोलाई चाहिँ अलाइन गरेर जानु पऱ्यो यो कमसेकम यो बजेटले। त्यसैले दोस्रो कुरो त्यहाँनिर भयो, एउटा क्षमता भने मैले, अर्को चाहिँ नि कन्फिडेन्सको कुरो निजी क्षेत्रको र पोलिसीको चाहिँ नि एउटा पाटोहरू भयो। तेस्रो कुरो चाहिँ के हो त भन्दाखेरि तेस्रो कुरो यसमा चाहिँ नि पोलिटिकल र ब्युरोक्रेटिक प्रतिबद्धता जुन छ नि, ओनरसिप चाहिँ नि, त्यो ओनरसिप चाहिँ किन छैन म भन्छु डाक्टर साहब, किन भन्दाखेरि अघि भिडियोमा हेर्यो नि भिडभाड लागेको छ होइन, योजना आयोगमा भिड होला, मन्त्रालयहरूमा भिड होला, अर्थ मन्त्रालयमा भिड होला, यो भिड जुन छ नि त्यो कार्यान्वयनको बेलामा पनि त्यो उत्सुकता देखियो हुन्थ्यो नि त सबैको, न त ब्युरोक्रेसीको त्यो उत्सुकता छ न त पोलिटिकलको छ।
ओनरसिप, स्वामित्व चाहिँ हुनु।
अब पोलिटिकल उसलाई पनि लिडर्सहरूलाई पनि के छ त भने रातो किताबमा पऱ्यो अथवा एलएमबिएसमा पऱ्यो अहिलेलाई होइन, एलएमबिएसमा पऱ्यो भनेदेखि ल मेरो हुँदैन यहाँ छ नि त देखाइदिन पाइयो होइन।
रातो किताबमा पऱ्यो भने फोटो खिचेर फेसबुकमा राखिदिनु पर्यो।
अब त्यो कार्यान्वयन गराउनतिर पनि उहाँहरूको क्रियाशीलता पनि म अपेक्षा गर्दछु। त्यसै गरी ब्युरोक्रेसीको पनि के छ भने बजेट त मैले बनाएको नि त, ब्युरोक्रेसीले आखिर त अल्टिमेटली त लेख्ने ओर्ने दुनियाँ एलएमबिएसमा राख्ने अथवा कहाँ राख्ने, त्यसको चाहिँ इन्टरलिङ्केजेसहरू खोज्ने त सबैतिर त्यो भयो। म अर्को चौथो कुरो पनि एउटा भनेर अनि भेट मार्छु। चौथो कुरो चाहिँ के, हामीले अघि निर्यातको पनि कुरा गऱ्यौँ, धेरै कुरोहरू गऱ्यौँ। हाम्रो प्रोडक्टिभ क्यापासिटी छ नि, त्यो प्रोडक्टिभ क्यापासिटी चाहिँ कसरी बनाउन सकिन्छ?
हाम्रो उत्पादकत्व बढाउँदछौँ,
अल रिसोर्सेसको, ह्युमन रिसोर्सेसको, ल्यान्ड रिसोर्स, नेचुरल रिसोर्सेसको, फाइनेन्सियल रिसोर्सेसको एक एक पाइले चाहिँ नि हाम्रो चाहिँ प्रोडक्टिभिटी कति बढाउँछ भन्ने कुरो चाहिँ नि हो। त्यो प्रोडक्टिभिटी इन्हान्स गर्ने होइन, राष्ट्रिय उत्पादकत्व बढाउनको लागि चाहिँ नि केही न केही नीतिगत र केही वित्तीय व्यवस्थाहरू पनि भयो भनेदेखि त्यसले चाहिँ काम गर्न सक्छ।
टार्गेटै लिएर हिँड्नु पर्यो।
टार्गेटै चाहियो।
हवस् त, आजको कार्यक्रममा आएर यहाँहरूका विचार राखिदिनु भयो, यहाँहरूलाई धन्यवाद। र आजको कार्यक्रमबाट हामी पनि बिदा चाहन्छु। हस् त, नमस्कार।
Policy Dialogue.